नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो विशेष अङ्कमा म एकजना विशेष व्यक्तित्वको बारेमा संवाद गर्दैछु। यद्यपि आज म जसको बारेमा संवाद गर्दैछु उहाँ यो धरतीमा हुनुहुन्न। 2050 साल पुस 6 गते उहाँले यो संसारबाट बिदा लिनुभयो, तर 32 वर्षको उमेरमा बिदा लिनुभएका आज म जसको चर्चा गर्दैछु ती लोकगायक लोकबहादुर छेत्री 32 वर्षकै उमेरमा जुन किसिमको आफ्नो परिचय बनाउन सफल हुनुभयो, चर्चा परिचर्चा कमाउन सफल हुनुभयो, सम्भवतः त्यो उमेरमै त्यो स्तरको सम्भावना कमैले र त्यो परिचय कमैले पाउँछन्। उहाँलाई यो मुलुकले गुमायो। उहाँका दुई गीत सुन्दा, दुई गीतको बारेमा भन्दा नै उहाँको बारेमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा र न्याउली रुँदै के भन्छ, आधा सन्चो आधा बिसन्चो। यी दुईवटा गीत रेडियोमा बज्यो भने टक्क जो पनि उभिएर लोकबहादुर छेत्रीलाई सम्झिहाल्छ। अहिलेको पुस्ताले नदेखे पनि उहाँको त्यो गीतको आवाजले सबैलाई मोहित पार्छ। दुर्भाग्य, नेपाली सङ्गीत उद्योगले, नेपाली समाजले, नेपाल देशले उहाँको भरपुर कला चाहिँ पाउन सकेन। अल्पायुमै उहाँले संसार छोडेर जानुभयो, दुर्घटना भएर उहाँको ज्यान गयो। तर आज म चुरो कुरोको चुरो बहसमा उहाँकै सुपुत्र रोहित छेत्रीसँग संवाद गर्दैछु। मलाई थाहा पनि थिएन स्वर्गीय लोकगायक लोकबहादुर छेत्रीको सुपुत्र हुनुहुन्छ, के गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ थाहा थिएन। मलाई यति थाहा थियो लोकबहादुर छेत्रीका गीतहरू युट्युबमा अथवा रेडियोमा हामी सुनेर उहाँलाई चिनेको। गएको एउटा कार्यक्रममा बहुआयामिक व्यक्तित्वका धनी आदरणीय प्रकाश सायमीसँग संवाद गर्दा मैले स्वर्गीय लोकगायक लोकबहादुर छेत्रीको बारेमा केही जान्ने मौका पाएको थिएँ र उहाँ मार्फत म लोकबहादुर छेत्रीका सुपुत्र रोहित छेत्रीसम्म पुग्न सफल भएँ। आजको चुरो कुरोको चुरो बहसमा मैले उहाँलाई निम्त्याएको छु। यद्यपि उहाँ लोकसङ्गीतको क्षेत्रमा अथवा गीती क्षेत्रमा त हुनुहुन्न, तर उहाँको बुबाको गीत सङ्गीत जसरी दुरुपयोग गरिएको छ, जसरी उहाँको बुबाको गीतमा ब्रह्मलुट गरिएको छ, त्यसका लागि निरन्तर सङ्घर्ष गरिराख्नु भएको छ, मुद्दा मामिला गरिराख्नु भएको छ र उहाँ एउटा पेसा पर्यटन व्यवसायसँग सम्बन्धित हुनुहुन्छ। म चुरो कुरोको चुरो बहसमा स्वर्गीय लोकगायक लोकबहादुर छेत्रीका सुपुत्र रोहित छेत्रीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
आज म अचम्ममा परेको छु क्या, मैले रेडियोमा त्यो उहाँ बित्नुभन्दा अगाडि पनि म रेडियोमा उहाँको गीत सुन्थेँ। उहाँ बितेर गइसकेपछि क्यासेट चक्काहरूमा सुन्यो, रेडियोमा बज्थ्यो। मैले उहाँको फोटो देखेको भनेको जब गुगल आयो त्यसमा मैले क्लियरली लोकबहादुर छेत्री हानेपछि देखेँ, नत्र क्यासेटहरूमा मधुरो मैले काहीँ काहीँ उहाँले गाएको गीतमा, गीती एल्बमका क्यासेटमा उहाँको फोटो देखेको थिएँ। उहाँले बिहे गर्नुभएको छ, अल्पायुमै बित्नु भएको, छोराछोरी छन्, यो संसार उहाँको अझै बाँकी छ भन्ने मलाई केही पनि थाहा थिएन। तर जब प्रकाश सायमीलाई भेटेर यहाँसँग जोडिन पाएँ, बहुत खुसी लाग्यो। सबभन्दा पहिला म स्वर्गीय लोकगायक लोकबहादुर छेत्रीप्रति भावपूर्ण श्रद्धाञ्जली भन्छु कार्यक्रम मार्फत। यहाँ कति वर्षको हुनुहुन्थ्यो उहाँको निधन हुँदा, उहाँले यो पृथ्वी लोक छोड्दा यहाँ कति वर्षको हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो, मैले त्यहाँ जान्न चाहेँ। म यहाँबाट सुरुवात गर्छु।
धन्यवाद सर, हजुरको चुरो कुरोमा बोलाउनु भएकोमा धन्यवाद। म बुवा बित्दाखेरि 9 वर्षको थिएँ, जस्तो तपाईँ म पनि त्यस्तै हो।
हाम्रो उमेर एउटै एउटै जस्तो रहेछ।
हजुर, 9 वर्षको थिएँ। म पनि बुवालाई त्यसरी भिज्न बुवासँग पाएको होइन, तेरो बुवा गायक हो भन्ने थाहा थियो, गीत सुनिन्थ्यो, आमाले गायक भन्ने थाहा थियो।
गायक भन्ने थाहा थियो,
एउटा खालि झलास झुलुस हामीले, तपाईँले जसरी भन्नुभयो हामीले पनि झलास झुलुसै देखिने हो। हामीले पनि बुवा काठमाडौँ, हामी नवलपरासीको सुनौल भन्ने ठाउँमा हामी चाहिँ जन्मेको बुटोल भए पनि म सुनौलमा मेरो सबै पढाइ यताउता घर सुनौल भन्दा नि आमा लुम्बिनी सुगर मिल।
घर सुनौल हो?
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यहाँ काम गर्नुहुन्थ्यो, हामीलाई क्वार्टर दिएको थियो, त्यो क्वार्टरभित्र हामी हजुर।
ए आमा चाहिँ त्यहाँ जागिरी हुनुहुन्थ्यो? तपाईँहरू आमासँगै बसेर पढ्नु?
हजुर।
बुवा चाहिँ काठमाडौँ?
हजुर, आमा, आमाको आमा।
हजुर।
आमाको आमा, बुवा चाहिँ काठमाडौँ।
ए, अनि बुवासँग भेट चाहिँ यहाँहरूको झालक झुलुक भन्नाले कहिले कहिले हुन्थ्यो भेट?
धेरै पातलो हुन्थ्यो। जस्तो बुवा गीत सङ्कलनमा यताबाट।
कुनै जिल्ला यताउता जाँदाखेरि त्यो ठाउँ पर्दाखेरि बल्ल बुवा आउनुहुन्थ्यो। आएर एक दिन बस्ने अनि हिँडिहाल्ने। बुवा मात्र आए त हुन्थ्यो नि, बुवासँग अरू कलाकार पनि आउँछन्। हुन त आजकल सम्झिनु सम्झिनु धेरैलाई हामी बसेको ठाउँ धेरै कलाकारहरूलाई थाहा होला।
अहिलेका चर्चित कलाकारहरू?
अहिलेका चर्चित कलाकार
तपाईँहरूलाई त्यति बेला ती चर्चित कलाकार भन्ने त थाहा भएन, तर अहिले थाहा भयो। त्यो बेला त के थाहा तपाईँहरूलाई?
हामी बुवासँग डराउने, बुवा आउने बित्तिकै त हाम्रो सातो जान्थ्यो।
त्यस्तो कडा हुनु?
कडा हुन्थ्यो। हामीलाई अब क्वार्टर भनेर त्यति पनि दिएको थिएन। हामीलाई जे होस् अब आमा, हजुरआमा, आमाको आमा, म, दिदी भएर एउटा कोठा एउटा भान्सा त्यस्तो थियो। बुवाहरूको बुवा, बुवाका साथीहरू अनि हामी त बाहिर गएर बस्नु पर्थ्यो। अनि उहाँहरूलाई त्यहाँ कोठाभित्र सुताउने, अर्को दिन बुवाहरू जानुहुन्थ्यो, सक्यो त्यस्तो हो।
भनेपछि कहिले काहीँ जाने बुवा, त्यही पनि बुवासँग सुत्न पाइँदैन थियो?
कहिले काहीँ जाने। हामी डराउँथ्यौँ, एकदम कडा हुनुहुन्थ्यो, डराउँथ्यौँ हामी।
बुवा भनेर डराउनु भएको कि कहिले काहीँ आउने भएर डराउनु भएको तपाईँहरू?
बुवा भनेर।
किन एकदम कडा मिजाजको
बुवाको कडा मिजाजको भन्दा पनि बुवाको अगाडि बच्चामा खेल्न पर्ने, पढाइ भनेको त्यही हो। बुवाले पढ पढ भन्ने, आफू पढ्नुपर्छ पढ भनेर यसो गर्दा हामीलाई त्यो पढ भनेपछि अनि अलिकति बुवा स्वभाव पनि अलिकति ऊ पनि थियो, कडा।
कडा अनि अहिले तपाईँले याद छ बुवासँग जाने कलाकारहरू मुख्य गरेर धेरै को जानुहुन्थ्यो? अहिलेका चर्चित कलाकार नाम भन्न मिल्छ?
म नाम नलिउँ।
किन?
मलाई लिनै मन छैन कसैको नाम।
त्यति अपमान भएको छ उहाँहरूबाट तपाईँहरूको?
एकदम। म आज कोहीसित पनि बोल्दिनँ, म कोहीसित पनि बोल्दिनँ, मलाई चाहिएको पनि छैन उहाँहरू।
त्यो त अलिक बढी होला नि।
बढी नै हो। मैले जति बेला खोजेँ उहाँहरूलाई खोजेँ, नगएको प्रत्येक घरमा र ढकढकाएको नढकढकाएको ढोकाहरू एउटा पनि छैन। तपाईँले मेरो बारेमा सोध्नुहोस्, कतिजनासँग फेसबुकमा हेर्नुहोस्, कतिजनालाई हटाएको छु मैले, कतिजनालाई ल्याएको छु मैले। मैले खालि मेरो बुवालाई बुवाको गीतको लागि न्याय मात्र गरिदिनुहोस् भनेर कति ढोका ढकढकायो होला। म कहाँ गइनँ होला। एउटा पुलिसले त न्याय नदिने ठाउँमा अब बुवाका साथी भनेर मैले कहाँबाट अब अङ्कल प्रकाश श्यामी अङ्कललाई अहिले पनि अङ्कलले बुवाको बारेमा बोल्ने मान्छे नै पहिलो व्यक्ति नै प्रकाश श्यामी अङ्कल होला।
म त चकित परेँ क्या, उहाँले लेख्नुभयो फेसबुकमा। त्यसपछि म त यति आदर्श मान्ने लोकबहादुर छेत्रीलाई मैले देखाए पनि होइन सर, रोल्पामा जन्मिया मान्छे, रेडियो खोलिन्थ्यो, खोल्दाखेरि उहाँको गीत बज्यो भने टक्क जहाँको जहाँ हिँड्दा हिँड्दै पनि उभिन्थ्यो। अनि कस्तो हुनुहुन्छ होला, के हुनुहुन्थ्यो होला भन्ने त्यो हुँदाहुँदै उहाँ अल्पायुमा बित्नुभयो। उहाँ बित्दा म 8-9 वर्षको थिएँ होला।
बुवा बितेपछि 2 वर्ष होस्टेल पनि बसेर पढेँ चितवन।
हजुर।
त्यसपछि आमाले त्यहाँबाट मलाई यतै काठमाडौँ धकल्नु भयो, यहाँ पढ्छस् भने पढ, नत्र पनि म पढाउँदै पढाउनु भनेपछि काठमाडौँ आएँ।
ए सानैदेखि काठमाडौँ?
काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो 8, 9, 9देखि यतातिर आएर, 9-10देखि यतैतिर आएर पढेँ म।
मैले अझ जान्न चाहेको, तपाईँले त नामै लिन चाहनु भएन, उहाँहरू अहिले गीत सङ्गीतको क्षेत्रमा चर्चाको शिखरमै हुनुहुन्छ, लोकगीतको क्षेत्रमा
एकदम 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 राम्रो हुनुहुन्छ, एकदम राम्रोसँग चिन्नुहुन्छ। मेरो फ्यामिली, मेरो आमा, मेरो को को घरमा चाहिँ सबै चिन्नुहुन्छ उहाँहरूले। तर चिन्नुहुन्छ।
भनेको यहाँको बुवाको जब दुर्घटनामा मृत्यु भयो त्यसपछि यहाँहरू बच्चा हुनुहुन्थ्यो, यहाँहरूको बारेमा ती कलाकार अथवा उहाँका साथीभाइहरूले कहिले गएर बुझ्नुभयो के गर्दैछौ तिमीहरू, कहाँ छौ, कसो छ, लोकबहादुर छेत्रीको गीतको बारेमा के छ भनेर कसैले गर्नु भएन?
खै अहिलेसम्म कसैले पनि गर्नु छातीमा हात राखेर सोध्नु होला उहाँहरूलाई।
सर साँच्चै छातीमा हात राखेर भन्छ,
म कति ढोका ढकढकाएर कतिचोटि उहाँहरूलाई फोन गरेँ होला, बुवा गीत यसरी चोरी भयो, यस्तो भयो, यो यस्तो गरिदिनु पऱ्यो अङ्कल, यस्तो गरिदिनु पऱ्यो अङ्कल, यस्तो गरिदिनु पऱ्यो भन्दा म्युजिक नेपालसँग सबै डराउँदो रहेछन्। बाबु हामीलाई त्यहाँ गएर मलाई अवसर पर्छ, तिमी जाऊ, तिमी गर, त्यो तिम्रो काम।
उहाँहरूको जवाफी
त्यही हो।
होइन, यो त गीत सङ्गीतको बारेमा हो।
हजुर,
अरू त एउटा सहकर्मीको छोराछोरी परिवार, उहाँ अब घरको त एउटा मूल खामो नै ढल्यो नि बुवाको निधनसँगै।
हजुरलाई एउटा कुरा भनौँ, हिजो प्रकाश श्यामी अङ्कलले कसको खोज तलासी भएन भन्ने कुराहरू सुन्नुभयो नि। जस्तै हजुरलाई एउटा के राणा एउटा एक्टर हुनुहुन्थ्यो नि, जङ्गबहादुर समथिङको बिएस राणा, खै मर्दाखेरि कात्रो उडाउने अहिलेको फ्यामिलीलाई कसले के गरेछ र, देख्नुभएको छ नि होइन?
बिएस राणा,
कलाकारिता भनेको यस्तो छ कि नेपालमा एकले अर्कालाई प्रतिस्पर्धीहरू कस्तो प्रतिस्पर्धी भयो भन्दाखेरि इज्जतै मान सम्मान भन्ने छैन। मान सम्मान देख्नुहुन्छ कलाकारितामा।
तर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले अथवा दोहोरी गीतसँग सम्बन्धित उसले काम कुरो गर्दा काहीँ न काहीँ दिवंगत गायक लोकबहादुर छेत्रीको बारेमा कुरा गरेको, उहाँका बारेमा कुनै पुरस्कारहरू दिएको त कतै कतै केही सुन्छौँ त हामी।
खै हामीले त पुरस्कार एउटा हाम्रो स्मृति संस्था खोलिएको थियो त्यति बेला, त्यो शालिग पनि बनाउँदाखेरि हिजोको आमाले शालिग पनि भयो, त्यो शालिगलाई अहिले नयाँ शालिग राखेर त्यो उसलाई चाहिँ एउटा पार्क पनि बनाइएछ बर्दघाटको चोकमा, त्रिवेणी टिसिएन चोक भन्छ अहिले भन्न चाहिँ, अब त्यसलाई लोकबहादुर चोक के चोक, अब त्यसमा विवाद पनि छ त्यहाँ।
शालिग पनि भयो होइन? हजुर।
मैले भनेको विवाद गर्नुभन्दा, यस्ता विवादहरू गर्नुभन्दा घरै खाली छ त, जग्गै बुवाको छ त, त्यहीँ गएर बनाए भइहाल्यो। किन लोकबहादुर छेत्री चोक बनाउनु पऱ्यो, टिसिएन चोक, टिसिएन चोक ठिक छ। अब त्यो सबैले एकचोटि त्यहाँको मान्छेले पनि उ गर्नु पऱ्यो नि, सपोर्ट गर्नु पऱ्यो। त्यो सपोर्टले गर्दा लोकबहादुर चोक या नारायण गोपाल चोक भन्ने छ, लोकबहादुर चोक भनेर हामीलाई गर्वको कुरा हो नि त्यो त।
तर तपाईँहरूले खोजे चाहिँ के त?
मैले खोजेको चाहिँ केही पनि होइन। मैले खोजेको खालि के हो भन्दा गीत यसरी चोरी नभइदियोस्, जसले गीत चोर्दा पनि एकचोटि आएर ए यसका छोराछोरी छन्, यस्ता स्रष्टा हुन्, यस्ता यो हुन् भनेर एउटा शुद्ध हृदयले आएर सपोर्ट गर्ने कि त्यहाँ गीत चोरेपछि ए सबजना लागि पर्ने त्यसमा। अनि मैले बनाएँ यो शालिग, मैले गरिदिएँ, हामीलाई गरिदिनै पर्दैन कि। मलाई आजसम्म बुवा आमा क्यान्सर हुनुभयो, मलाई एकजना मात्र अङ्कल हुनुहुन्थ्यो। आमा क्यान्सर हुने बेला मेरो आमालाई पहिला ब्रेस्ट क्यान्सर भएर थ्रोट क्यान्सर र जिब्रो क्यान्सर भएको थियो। एकजनाले भन्नुभयो अब यो त यस्तो छ नि त, यहाँ त पैसा उठाउने कलाकार बचाउने अभियान। मैले त्यति बेला नि उहाँलाई भने रोहित यसरी जाऊ, तिमी जाऊ, म भनिदिन्छु भने। मैले कसैलाई पनि भन्नु, जब मसँग सबै कुरा छ त आमाले कमाएको हजुरआमाले कमाएको पैसा म किन जाने, मसँग केही नभए पो जाने त। म त आमा कलाकार होइन, आमा कलाकार होइन।
आमा पनि कलाकार हो?
आमाको नाम दुईवटा गीतमा चाहिँ आमाको नाम जोडिदिनु भएको बुवाले, बुवा आफैले।
ए बुवा आफैले? कुन चाहिँ गीत हो?
आमा रुँदै गाउँ बेसी मेलेमा र साइलो दाई साइलो दाई कहाँ गएमा सङ्कलक आमाको नाम छ त्यसमा, सङ्कलक आमा राखिदिएको मात्र।
ए त्यो उहाँले त्यति बेला राखिदिए मात्रै हो, गरे त उहाँले नै हो। अब म अघि त्यहाँ जाँदै थिएँ, जस्तो बुवाका साथीहरू जाने, बुवा जाने, कहिलेकाहीँ भेट हुने, तपाईँहरूको के दसैँ चाडपर्वमा भेट हुने हो कि बुवासँग सन्दर्भले अरू बेला पनि भेट हुने हो?
सन्दर्भमा अरू बेलामा पनि भेट हुने, दसैँ तिहारमा मात्र होइन।
दसैँ तिहारमा त हुन्थ्यो,
दसैँ मैले त अझै पनि थाहा पाएको छैन।
दसैँ तिहारमा त हुन्थ्यो।
मैले बुवालाई राम्रोसँग, मेरो बुवा यस्तो गीत गाउने गायक भनेर थाहा पाएको त म जब ब्याचलर्स बिटिटिएम नातम कलेजमा पढ्दै थिएँ बल्ल त्यसपछि मैले भ्याएपछि 2009मा बल्ल मलाई थाहा भयो।
कति वर्षको हुनुहुन्थ्यो यहाँ?
म त्यति बेला 22-23 वर्ष थिएँ।
23 वर्ष हुँदा बल्ल थाहा पाउनुभयो कि बुवा यस्तो गायक रहेछ भन्ने कुरा।
बुवा गीत सुनेपछि बल्ल एकदम बल्ल त्यसपछि मलाई इन्ट्रेस्ट जाग्यो। त्यसपछि म म्युजिक नेपाल धाउन थालेँ यताउता। म 2011देखि म त्यति बेला नेपाल एयरलाइन्स पनि हामी इन्टर्नसिप भन्ने हुन्थ्यो कि त्यो 4.5 वर्ष इन्टर्नसिप नेपाल एयरलाइन्सले हामीलाई धन्न त्यो एउटा काम सेवा गर्ने मौका दियो। 4.5 वर्ष चाहिँ म नेपाल एयरलाइन्समा काम गरेँ। त्यति बेला गर्दा गर्दा बुवाको बारेमा बुझ्दै जाँदा यताउता बुवाले त साह्रै साँच्चीकै राम्रो गीतहरू गाउनुभएको रहेछ।
ए बुवाले साँच्चीकै राम्रो गीत गाउनु हुँदो रहेछ भने तपाईँ 22-23 वर्ष पुगेपछि बल्ल थाहा भयो।
हजुर, नत्र भने त्यो अगाडि मलाई
अनि बुवाको गीत तपाईँले पहिलोचोटि चाहिँ कहाँ सुन्नुभएको थियो? तपाईँको बुवाले गाएको, उहाँको यस्तै कुरा गर्दा अथवा उहाँले प्रत्यक्ष गाएको सुन्नुभयो अथवा रेडियो नेपाल अथवा नेपाल टेलिभिजन कहाँबाट सुन्नुभयो तपाईँले पहिलो गीत चाहिँ याद छ?
बुवाको गीत सुने गाउँमै त्यो हाम्रो धनेवा पनि यस्तो गाउँ हो कि जहाँ चाहिँ हुन त अब कलाकार बन्ने चाहिँ रेडियो नेपाल मात्र आएर बन्द रहेछन्। अब त्यो गाउँघरमा गएकालाई त के कलाकार बन्ने, कहिले पनि गीत खोज्न गयो भने हाम्रो गुल्मी र त्यो धनेवामा गयो भने बर्दघाट नवलपरासी त्यहाँ गयो भने जति पनि गीत भेट्नुहुन्छ हाम्रो नवलपरासीको सेरोफेरोमा मात्र।
धन्यवाद भनेका नवलपरासी
गीत खोज्न छैन, सुनिदियो यो मान्छे यहाँको रहेछ भनेर गीत ल्यायो ट्याक्क गीत। त्यही हजुर लास्ट टाइम भन्नु नि घरमा बसेर कोरिदिने, कोठामा बसेर कोरिदियो।
कोठामा बस्यो गीत कोर्यो,
अहिले पनि गयो भने गीत जति पनि पाइन्छन्। तपाईँ त्यो ठाउँ जानु पऱ्यो नि तपाईँ।
जानु छोड्यो नि मान्छे त। कोठामा बस्यो, पुराना कलाकारको गीत भाँच्यो, दुईवटा कलाकारको गीत जोड्यो, तेस्रो गीत बनिहाल्छ नि।
म टुरिज्मको स्टुडेन्ट, म एउटा पर्यटक व्यवसाय, होटल व्यवसाय मान्छे म। अहिले म ककनीमा काम गर्छु। ककनीमा जानुहोस् न, मान्छेको एकचोटि त्यहाँका तामाङहरूसँग एकचोटि बसेर तपाईँ मजाले बसेर यति खाएर हेर्नुहोस्, त्यहीँबाट गीत पाइन्छ, त्यहीँबाट गीत पाइन्छ। तर मान्छेलाई खोज छैन। यहीँ नजिकै जम्मा 20 किलोमिटरमा तपाईँ जानुहोस् न, मौसम हेर्नुहोस् त्यहाँको, मान्छे हेर्नुहोस् त्यहाँको, गीत त्यहीँ पाइन्छ त, भाका त्यहीँ पाइन्छ त।
तर यहाँ कोठामा बसेर सजिलो छ नि त, केही पनि दुःखै गर्नु परेन।
दुई प्याक खायो।
लोकबहादुर छेत्रीको एउटा गीतमा अर्को कुनै कलाकारको गीत जोडेपछि त तेस्रो गीत बनिहाल्छ नि।
त्यही त, अब कतिले त सुनेन भन्नुभयो। लास्ट टाइम यही आमा के अरे गाईको चरण कहाँ आउला मेरो मरण भन्ने गीत हाम्रो एउटा पूर्वको एकजना हुनुहुँदो रहेछ के खड्का, यो उहाँ एकदम फेमस पनि मान्छे हुनुहुँदो रहेछ। अङ्कल यो गीत त बुवाको, नवीन खड्का, यो गीत त यो बुवाको हो नि त, मैले सुनेकै छैन।
नवीन खड्का
मेरो गुरुले गाइसक्नु भयो भने मैले अहिले अस्ति भर्खर उ गरेको छु, तर उहाँलाई पनि मैले जिल्ला परिषद उसमा मैले हालेको छु।
उहाँले गाइसक्नु भएको रहेछ फेरि।
उहाँ इन्टरनेसनलमा लड्छु भन्नुभयो, निकाल्दिनँ गीत भनेपछि तपाईँले मलाई आधी घन्टा टाइम दिनुहोस्, तल डिस्क्रिप्सनमा लोकबहादुर छेत्री कहाँ डिस्क्रिप्सनमा माथि लेख्नुपर्छ तपाईँले यो गीत।
यसको रोयल्टी त तपाईँले ऊ त गर्नु पऱ्यो नि भन्दा होइन म इन्टरनेसनलमा लड्छु भने चाहिँ ल ठिक छ, म तपाईँकोमा मलाई आधी एक घन्टा आजको टाइम दिनुभएको थियो, म गइनँ उहाँसँग, म उहाँसँग गइनँ। कुनै पनि स्रष्टा कुनै पनि हो गीत गाउनुपर्छ, इन्डियामा पनि त गीत गाइएछ नि, कति सर सम्मान छ हेर्नुहोस् न। गीत नगाउने भनेको होइन मेरो बुवाको, गीत गाउनुपर्छ, अर्को उसले पनि थाहा पाउनु पऱ्यो नि त मेरो बुवाको गीत त। तर आएर त एकचोटि सर सम्मानसहित यसरी गर्दैछु यो गीत है, यसरी गर्दैछु। यहाँ त के भने उसको बाउले गाए जस्तो बस्छ यहाँ त। मलाई एउटा पुलिसले उसमा भद्रकालीमा के भन्यो, तेरो बाउ खै भने, मैले पनि यो बाउ कहाँ देखाउन सक्छु र मैले पनि यसो गरेर देखाएँ।
के विषयमा?
बुवा नभएपछि मुद्दा लड्न पाइन्न, तेरो बाउ लिएर आइज अरे। अब कहाँबाट लिएर आउने मेरो बुवा, मैले कहाँबाट बुवा लिएर आउने, तेरो बा खै भने मैले पनि यसो गरेर देखाएर देखाएको कहाँ अरे हो। अब यो गरेपछि कहाँ, ऊ त्यो आकाशमा, अब म त्यहाँ जानुपर्छ, त्यो बाबालाई त्यहाँ लिनलाई त्यहाँ जानुपर्छ। तपाईँले यस्तो वाहियात कुरा गर्ने, तपाईँको बाउ मरेपछि तपाईँले सम्पत्ति लिनुपर्छ भने त्यो पुलिसलाई इन्सपेक्टरलाई, एउटा इन्सपेक्टरले मेरो दर्ता माथि एसएसपीदेखि डिएसपीसम्मले मेरो अहिलेसम्म उ गरेको छैन, दर्ता गरेको छैन। अहिले मैले त्यो माग्न जाँदा, फाइल माग्न जाँदा के भन्छ, तपाईँले धन्न अहिलेको डिएसपी राम्रो हुनुहुँदैछ, तपाईँले प्रतिवादी गराएर मलाई प्रतिलिपि अधिकारीलाई वादी गराएर तपाईँले प्रतिवादी गराएर तपाईँले मुद्दा हाल्नुहोस् भने अहिले मैले त्यही मुद्दा अहिलेको हाल्दैछु, लगभग हालिसकेको छु। 4वटा गीतको अगाडि, 12वटा गीतको पछाडि।
अब नि जस्तो यो तपाईँले अहिले पीडा भोगेको कुरा त म आउँछु, अनि तपाईँ आमासँग तपाईँ दिदी हजुरआमा चाहिँ तपाईँहरू सुस्तामा बस्नुभयो होइन? सुस्ता भन्नु ए सुनौलमा बस्नुभयो, बुवा काठमाडौँमा बस्नु।
सुनौल।
त्यो निधनको दिन चाहिँ उहाँको जुन दुर्घटनाग्रस्त तरिकाले निधन भयो त्यो चाहिँ त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँको आमा कहाँ हुनुहुन्थ्यो? तपाईँको परिवार कहाँ हुनुहुन्थ्यो? बुवा कहाँ जाँदाखेरि कसरी उहाँको चाहिँ ज्यान गएको थियो याद छ तपाईँलाई?
बुवा त्यति बेला रेडियो नेपाल छोडेर गाउँ गएको चुनाव लड्नु। बुवाको चुनाव मात्र अभियान होइन कि गाउँमा एउटा स्कुल पनि खोल्न जानुभयो। बुवालाई एकदम अब समाजसेवी, अब आजकल समाजसेवी पनि त्यो त्यति बेला बुवाको एकदम बुवाको क्रेज पनि त्यो गर्दा बुवा त्यति बेला जानुभयो, एउटा मनोकामना स्कुल भन्ने खोल्नुभयो त्यहाँ, बोर्डिङ स्कुल 50 सालमै।
बोर्डिङ स्कुल 50 सालमै।
अनि भीमविराग अधिकारी भन्ने यहाँ दुईजना रहेछन्,
एउटा भीमविराग भन्ने सङ्गीतकार पनि हुनुहुन्छ कि
एकजना डिसेबल हुनुहुन्थ्यो, डिसेबल दुईजना सङ्गीतकार त्यहाँ के भएर निकालिदिएको रहेछ, उहाँलाई लगेर प्रिन्सिपल बनाउनु भयो त्यहाँ भीम विरागलाई।
भीमविराग त्यो डिसेबललाई
हजुर, उहाँलाई लगेर प्रिन्सिपल बनाउनु त्यो स्कुलको प्रिन्सिपल बनाउँदा बनाउँदा बुवालाई अब चुनावको लहर पनि बुवाले पहिला पनि लड्नुभएको थियो, एक भोटले हार्नुभएको त्यहाँ।
भनेको त्यो बेला के चुनाव थियो 50 सालको? स्थानीय चुनाव अथवा
स्थानीय चुनाव समथिङ यस्तै थियो, के थियो 50 साल राजनीति गर्नुहुन्थेन, अब कहाँ बुवालाई मुड चलेछ त्यो
ए उहाँ राजनीति गर्ने मान्छे हो? चुनाव लड्न जानुभएको त्यो बेला?
लड्न जानुभएको। अनि त्यति बेला भाषणको बुवा हामीलाई पुरै गाउँ साउँ डुलाएर मेरो छोराछोरी यताउता, भोलि अर्को दिन दिदीको बर्थडे, अरुणाको बर्थडे, दिदीको
बुवाको दुर्घटना हुनुको अर्को दिन
अघिल्लो अर्को दिन 6 गते दिदीको, मेरो दिदीको जन्मदिन। अनि बुवा छैन, 6 गते नै बर्थडे, 5 गते चाहिँ बुवा निस्किनु भएको।
7 गते जन्मदिन, 6 गते बुवाको, ए बुवाको दुर्घटनामा 5 गते।
हजुर, 5 गते राति बुवा खा यताउता गर्नुभएको थियो। ल अब उहाँ महिलाहरूलाई अब त्यहाँ भेला भएको रहेछ, गएर
होइन, तपाईँहरूलाई गाउँ डुलाउनु भयो, भोलि छोरीको जन्मदिन छ, अनि
अनि गाउँलेहरूसँग बसिरहनु भएको थियो। बस्दा बस्दै एकजना मान्छे आयो, लिएर गयो, बढेर परासी लिएर गयो।
कहाँ लिएर गयो? के का लागि? चिनेकै मान्छे हो?
चिनेको अब हामीले चिनिन्न, हामीले चिनेको होइन, त्यही अब नवलपरासी मान्छे भएर बुवाले चिन्नुभएको होला, यताउता होला, बिचैमा न चिनेकै भएर जानुभयो।
नचिनेसँग त किन जानुहुन्थ्यो र?
बिचै भए उसमा आएर ल जाऊँ लोकबाजी भनेर लिएर गएर आउँदा फर्केर आउँदा साथीभाइसँग बसिरहेको बेलामा
तपाईँहरूसँग सँगै बसिरहेको बेला कति बजीतिरको समय थियो त्यो याद छ?
यो हजुरको लगभग 4-5 बजीतिर बेलुकाको समय लिएर गएर परासीबाट आउँदा एकैचोटि निधन भयो भन्ने मात्र सुन्यो, न हामीले लास देखेको न केही देखेको।
ए बेलुका। बुवाको लास पनि देख्नु पाउनु भएन?
हामीले लास त हामीले त्यो देखेको, मैले त दागबत्ती पनि दिएको होइन, मेरो ठुलो बुवाले दिनुभयो।
कसले दियो त?
हामीले त्यति मैले व्रतबन्ध गरेको थिएन, व्रतबन्ध नगरेको भएर मैले चाहिँ दागबत्ती नदिएर मेरो ठुलो बुवाले दिनुभएको दागबत्ती चाहिँ।
उहाँ चाहिँ आफैले चलाएको मोटरसाइकलमा हुनुहुन्थ्यो अथवा?
अब बुवालाई बाइक चलाउन आउँथेन, एउटा कुरा एकदम प्रश्न छ, बुवालाई बाइकै चलाउन आउँदैन। अहिले म पनि बाइक चलाउन्न, मलाई पनि आउन्न, मलाई न बाइक आउँछ, म हिँड्न सक्छु, गाडी चढिदिन सक्छु, मलाई पनि अहिले पनि म चलाउन्न केही पनि। त्यो एउटा ऊ पनि होला मलाई पनि एउटा फोबिया टाइपको भयो होला, जुन बेला चलाउनु पाएन।
त्यो कारणले पनि हो।
अहिले मलाई कुनै यताउता चलायो भने मलाई डर लाग्छ त्यो। राति एकचोटि बिहान हामी 6 बजे उठेर त म त पूजा
आमा पनि हुनुहुन्न, तपाईँ र बहिनी मात्रै घरमा?
दिदी त्यही पनि फुपूको घरमा, बुवाले यहाँ यो हाम्रो फुपू हो, तिमीहरूको फुपू हो, यहाँ बस, भोलि आमा आउँछ, कुखुरा सुखुरा किनेर राख्नुभएको सब, अब भोलि आमा आएपछि दिदीको भोलि यहाँ जन्मदिन मनाउने हो, तिमीहरू यहाँ बस, म आउँछु भनेर त्यहाँ छोडेर गएको मान्छे अर्को दिन त बुवा हुनुहुन्न।
ए दिदी र तपाईँ? अनि तपाईँहरूलाई अरूले खबर गर्यो?
राति सबैलाई खबर भइसकेको छ, गाउँभरि अब क्वार्टरभरि सबै हल्ला भइसकेको, तर आमाहरूलाई कसैले नभने। अर्को दिन के एक सानोतिनो एक्सिडेन्ट भयो भनेर आमालाई हाम्रो त्यति बेला सबै गर्ने चाहिँ हाम्रो परासीमा हुन्थ्यो, त्यहाँ लिएर जाँदा त अब बुवा बितिसक्नु अगाडि त्यही राति नै बितिसक्नु भएको। अब रोकिएको ट्रकमा ठोकियो भन्ने कुरा अब के हो के हो, अगाडिको मान्छे मरेन पछाडिको मान्छे कसरी मऱ्यो भन्ने कुरा भयो। अब उछिटियो भने अब त्यो अब उछिटियो, हिजोको प्रशासन कस्तो थियो के थियो, आज त प्रशासन त्यस्तो छ, अब हिजोको प्रशासन कस्तो हुन्थ्यो होला।
रोकिएको ट्रकमा ठोकिएको भए त अगाडि अरूहरूले त्यो तपाईँहरूको आफ्ना आफन्तले पनि के भएको कसो भएको भनेर यसको अनुसन्धान।
त्यति बेला त्यस्तो नै थिएन कि हजुरको पावर त हिजो पनि थियो नि, आज जस्तै त
उहाँको हत्या गर्नुपर्ने कारण के थियो र?
यहाँ धेरैको उ छ नि।
के छ भन्नु त?
अब अहिले कुरामा गीत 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 मलाई अहिले लाग्छ हो, यो रहस्यमय नै जस्तो लाग्छ।
रहस्यमय मृत्यु हो, रहस्यमय मृत्यु।
यो मैले बारम्बार एकचोटि होइन तिनचोटि चारचोटि प्रोग्राम बुवाको जहिले पनि प्रोग्राम गर्दाखेरि एकजना मात्र मान्छेलाई निकालिएर जहिले पनि उसले लोकबहादुर छेत्रीलाई मारिएको, लोकबहादुर छेत्रीलाई मारिएको भन्दा उसलाई निकालिएको छ। अब सानो भएर अब त्यहाँ सोध्ने प्रुफ पनि भएन।
ए त्यो उहाँको बारेमा कार्यक्रम हुँदाखेरि लोकबहादुर छेत्री मारिएको हो।
हजुर हजुर, मारिएको नै भने मैले 4-5 चोटि नै प्रोग्राममा सुने, तर त्यसपछि उहाँ कहाँ हराउनु भयो, अब अहिले खोजेर को मान्छे के हो मान्छे कुन मान्छेले त्यस्तो भनेको अहिले पनि म अब अहिले त खोज्न मन लाग्छ, तर त्यति बेला भिडियो सुट हुन्थेन, कोसँग त्यो थियो होला छैन होला त्यो सानो हुँदा।
तपाईँ सानो हुँदा अनि तपाईँको आमाले अथवा आफ्ना आफन्तले, तपाईँको काका,
आमा हाम्रो आमा डराएर त हाम्रो आमा एउटै छोरा एउटै छोरी किन जान्छस् भनेर गाउँ पनि जान दिनुहुन्थेन। अहिले मुद्दा लड्नुपर्ने कुरा अब आफ्नै बुवासँग मुद्दा लड्नु पऱ्यो, बुवासँग, माइलो बुवासँग
आफ्नो बुवा भन्नाले त्यहाँ फेरि के छ?
जग्गाको बुवा आमा बित्नुभयो, अब आमा बितेपछि बल्ल जग्गा यताउता के छ भनेर खोज्न जाँदा छैन केही पनि।
कति ठाउँबाट प्रहार त तपाईँलाई, आफ्नाबाट पनि प्रहार, कलाकारका साथीभाइ, बुवाका साथीभाइबाट पनि प्रहार।
प्रहार त अब आफ्नैबाट
तपाईँ आफू फेरि यही क्षेत्रमा लाग्नु भएको छैन, यो क्षेत्रमा लागे भए अझै बढी प्रहार हुन्थ्यो होला।
त्यही त भाइरल हुन सकिन्थ्यो, गीत गाएर राम्रै हुन सकिन्थ्यो होला। अब यो स्वर जे कुरा पनि आफ्नो एउटा हुन्छ नि।
तपाईँ किन त्यो गीत गाउनेतिर चाहिँ किन लाग्नु भएन? बाउको तपाईँमा केही सरेन?
अब बुवा भइदिएको भए सर्थ्यो होला, म नसरे पनि दिदीको नाम बुवालाई अरुणा लामा साह्रै मनपर्ने रे। डायरीमा हिजो मैले एउटा कविता लेखेको थिएँ नि, त्यो कवि रुन्छ आकाशमा जुन छैन भनेर, कविकी श्रीमती रुन्छ घरमा नुन छैन भनेर, यो एउटा बुवाको त्यसमा लेख्दाखेरि दिदीलाई अरुणा लामा जस्तो, मेरो छोरीलाई अरुणा लामा जस्तो बनाउँछु भनेर गर्नु, दिदीको नाम पनि अरुणा राखेको नि बुवाले, अरुणा लामा मनपर्ने भएर गऱ्यो। अब बुवाई पाइएन त के, अब कसले सिकाउने, कसले उ गर्ने।
पछि गाउँ गाउँ लागेन बुवाको गीत?
अब त्यो समाज नै त्यति बेलाको तपाईँ हाम्रो समाज पढ पढ भन्ने समाजमा कहाँ गीत गाउने र उ गर्ने हुन्थ्यो र।
अनि बुवा चाहिँ कसरी आउनुभएछ त त्यो समाजबाट चाहिँ गीत गाउने? त्यो 31-32 वर्षको उमेरमा थामी नसक्नुको चर्चा त उहाँले कमाइसक्नु भएको थियो। आज नेपालको एउटा विभूतिको रूपमा चित्रित हुनुहुन्छ। यद्यपि सरकारले र उहाँका साथीभाइले अथवा त्यो क्षेत्रले उहाँलाई विभूति त मान्न सकेका छैनन्, घोषणा गर्न पनि सकेका छैनन्, तर जनताले त मानिरहेछ। त्यो बेला चाहिँ उहाँ कसरी आउनुभएछ त? केही थाहा पाउनुभयो, केही भेट्नुभयो बुवा कसरी गायक बन्नुभएछ भन्ने कुरा?
अब गुल्मी जिल्ला एउटा कस्तो जिल्ला रहेछ भने म पनि बुवा बितिसकेपछि 26 वर्षमा बल्ल बुवाको जन्मेको जन्मथलोमा मैले बल्ल खुट पाइला टेकेको।
उहाँको जन्मथलो चाहिँ गुल्मी।
गुल्मी भरेक भन्ने गाउँ, रुद्रवेणी तपाईँले जहाँ पाण्डेहरू भन्नु, त्यो पाण्डेहरू हाम्रो फुपूहरू, त्यसको ठ्याक्क माथि डाँडा चाहिँ हाम्रो बुवाको जन्मथलो।
जानुभयो त्यहाँ, पुग्नुभयो
गएँ पुगेँ। अहिले 2-3 चोटि अहिले म सबै हाम्रो कुलपूजा यताउता मलाई त्यहीँ जान मन लाग्छ, जान्छु। त्यो गाउँ नै अझै पनि त्यो गाउँमा तपाईँ जानुहोस् न, हाम्रो बरालहरू आज पनि त्यहाँ मजाको बस्यो भने एकछिन कि त अहिले पनि रमाइलो हो। हाम्रो धन्यवाद पनि त्यस्तै रमाइलो। बर्दघाटको 12-13 जानुहोस्, बर्दघाट 12-13 जानुहोस्, मान्छे बटुल्नुहोस् त, गीत कति आउँछ आउँछ त्यहाँ, कति फुर्छन् गीतहरू, अहिले पनि फुर्छन् त्यहाँ गीतहरू। त्यो बमबहादुर कार्कीहरू अब त्यहाँ धेरै कलाकार जन्मेका ठाउँहरू हुन्थ्यो गुल्मी।
गुल्मी।
अब होला बुवाको पनि आफ्नो, अब मलाई त त्यो बुवाको बारेमा त्यति त्यसरी गीतमै कसरी आउनुभयो ऊ भएन मलाई।
खोज्नु पनि भएन यहाँले।
मैले अहिलेसम्म खोजेको छैन।
उहाँको बारेमा अध्ययन अनुसन्धान गर्ने त धेरै मान्छेहरू आउनुभयो नि अहिले।
आउनुभएको छ, तर म त्यो अध्ययनमा भन्दा पनि अहिले मलाई गीत भनेको कुराहरू म त्यसरी सुन्दा पनि सुन्दैन। म यसरी फेसबुकमा जे पाइ त्यही लेख्ने पनि गर्दिनँ होला। मलाई जब 2011-12 यो जब कोभिड पछि मैले यो अलिकति अराजकता मेरो आएको चाहिँ कोभिड पछि मात्र होला मलाई, नत्र म टुरिज्मका कुराहरू गर्ने, घुमेका ऊहरू लाइभहरू बस्ने,
तपाईँ अलि आक्रोशित पनि हुनुहुन्छ अरे, अलि भने सुने है मैले अरूबाट, आक्रोशित पनि अलि रिस चाहिँ तपाईँको आक्रोशित भइहाल्नुहुन्छ।
रिस झनक्क
के कुराले तपाईँले यति धेरै आक्रोश बनायो? बुवामाथिको अन्याय अथवा उहाँका गीतमाथिको अन्यायको कारणले यस्तो हुनुभयो अथवा अरू केही?
होइन, बच्चैदेखि पनि होला मेरो अलिकति त्यस्तै झडकपन पडकपन पनि होला, बच्चैदेखि हो त्यो, अलि रिसाइहाल्ने। तर रिसायो भन्दैमा एकैछिनमा एक बोली फेरि मलाई त्यो यताउता बोलिहाल्छु म, त्यस्तो गर्दिनँ। तर अहिलेको यो कोभिड पछिको चाहिँ साँच्चै एकदमै अति नै भएको रहेछ बुवापट्टि, अलिकति अति नै गरिरहेछ, यसलाई कन्जर्भ मैले गर्नुपर्छ भन्ने टाइपले मात्र अहिले अराजक त्यो आइरहेको। त्यो पनि मान्छेहरूले हजुरको फेसबुकमा यहाँ अहिले मेसेन्जरमा यहाँ कतिले मलाई 5000को जुत्ता किनिदिएका यस्ता यस्ता झन् यो म्यासेजहरू जब आउँछ त्यो रातभरि अब यो छन् यहाँ छन् मसँग।
5000को जुत्ता किनिदिएका के हो त्यो भने?
त्यो अब यहाँ धेरै कुराहरू हुन्छ, कसैले कसैलाई म्यासेज गरेका हुन्छ, यस्तो किनिदिएको किन, यस्तो मान्छेलाई यस्तो भनेको, यस्तो मान्छेलाई भन्न नहुने भन्ने कुराहरू उहाँका आफन्तहरूले, जस्तो मेरा आफन्तले लेख्दैनन्, उसका आफन्तहरूलाई जो जसलाई चोर भने उसका आफन्तहरूलाई लेख्छन् होला। उहाँहरूलाई पीडा हुँदो रहेछ, मलाई चाहिँ मेरा आफन्तलाई पीडा हुन्न।
भनेपछि अब त्यो रहस्यमय उहाँको मृत्यु अब तपाईँले पनि खोजेर भेट्नुहुने हालत छैन।
अब
मदन भण्डारीको जीवराज आश्रितको रहस्यमय मृत्यु भयो, रहस्यमय हत्या भयो। र अब लोकबहादुर छेत्रीको रहस्यमय मृत्युको बारेमा त हामीलाई त्यति धेरै थाहा त थिएन। तपाईँले एउटा त्यो पोको चाहिँ खोल्नुभयो आज, किनकि एकजना मान्छेले सधैँ भन्नुहुन्थ्यो तर उहाँ नै हुनुहुन्न अहिले, कसले भन्नुभयो थाहा छैन तपाईँलाई पनि।
थाहा छैन, त्यो सानै थिएँ, अब जहिले पनि प्रोग्राममा अब हाम्रो त
तपाईँले त्यो सानो हुनेलाई त बाइकमा ठोकेर, बाइक ट्रकमा ठोकेर बुवाको निधन भयो भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब ती मान्छेले चाहिँ कार्यक्रमहरूमा लोकबहादुर छेत्रीको हत्या भयो भनेपछि तपाईँले त्यसपछि हो सोच्यायो
त्यसपछि भन्नाले बुवाको एक्सिडेन्ट भएपछि
होइन? त्यो भएपछि त तपाईँहरू सानो हुनुहुन्थ्यो, बाइक ठोक्यो, बुवाको ज्यान गयो, सक्यो। अब ती कार्यक्रमहरूमा एकजना मान्छे आएर बोल्न थालेपछि बल्ल तपाईँले यो
मलाई बल्ल जब यो कोभिड पछि जब मैले बुवाको बारेमा बुझेँ, अध्ययन गरेँ, गीतहरूको अध्ययन गरेँ, यताउता गरेँ नि, त्यसपछि बल्ल मैले यो मान्छे त साँच्चै किन यो भनिरहेछ, एकचोटि होइन बुवाको पुस महिनाको प्रोग्राममा एभ्रिडे भनिरहेछ त्यसले, 5-5 वर्ष भन्नु त एउटै मान्छेले त्यो के हो त, त्यसको केही न केही त होला त्यहाँ।
जति बेला उहाँले भन्नुभयो त्यति बेला तपाईँ सानो हुनुहुन्थ्यो, जति बेला तपाईँ ठुलो भएर खोज्नुभयो उहाँ भेटिनु भएन।
सानो थिएँ, उहाँ भेटिनु भएन।
कस्तो कहानी है, फिल्म जस्तो
अनि यहाँ त मान्छेले भने लोकबहादुर छेत्रीलाई हिजो खोज्न गएर हिजोको दिनमा चोरी भयो, ल मेरो एउटा इन्टरभ्यू लिँदैन न भन्दा बुवाको एउटा इन्टरभ्यू लिँदा त्यो मान्छे गायब।
भन्नाले
कोही हुनुहुन्छ पत्रकार बुवाको बारेमा एकदम चासो राख्ने, यताउता गर्ने। अब मैले खोज्ने पनि त उहाँहरूलाई, मेरो बुवालाई त यस्तो इज्जत गर्नु हुँदो रहेछ, यो मान्छेले यस्तो इज्जत गर्नु रहेछ। हिजो मैले शालिग अहिले जुन अनावरण गरेँ अस्ति बुवाको म्युजियम, मैले आफै गरेँ।
तपाईँले आफै गर्नुभयो। जस्तो यहाँले बुवाको गीत नि प्रत्यक्ष गाएको चाहिँ उहाँले गाएर सुनाएको, म अहिले तपाईँहरूमा जसरी कुरा गरिरहेको छु त्यसै गरी तपाईँको अगाडि बसेर गाएको याद छ तपाईँलाई?
त्यो हाम्रै धनेवा गाउँमा बर्दघाटमा बुवा आउँदाखेरि हाम्रो घर नै, तपाईँले घर देख्नुभएको छैन, हाम्रो घरको चारवटा कोठा यसरी छ, बिचमा तपाईँको जस्तै यस्तै, यो चाहिँ खुल्ला छ कि हाम्रो, अनि अगाडि एउटा गार्डन त्यो छ, मान्छे सबै भएभरको बुवा लोकबहादुर छेत्री आयो भने चाहिँ सबै, अहिले पनि गयो भने हाम्रो बोलायो भने हाम्रो सबै आउनुहुन्छ गीत गाउनलाई, एकदमै एकदमै सबैजना उत्साहित हो त्यहाँको मान्छेहरू। हाम्रो त्यहाँ बसेर गीत गाएको एकचोटि थाहा छ, तर अब सानो सानोमा अब हामीलाई बुवा गीत के सुन्ने, हामीलाई खेल्नमा ध्यान हुन्थ्यो। अब बुवाहरू गीत गाउने, हामी खेल्ने।
त्यो औठी हिराको भन्ने गीत चाहिँ त्यति बेला गाउनुहुन्थ्यो?
बुवा बित्नुभन्दा अलिकति यताउता निस्केको जस्तो लाग्छ मलाई।
हो, उहाँ बित्नु यताउति निस्केको गीत हो। त्यो गीत निस्केपछि उहाँको निधन भयो जस्तो।
हो, निधन भयो। अब मैले अब अहिले आएर कतिचोटि सावित्री शाह आन्टीलाई, सावित्री शाह आन्टीलाई कति खोज्छु, अमेरिका हुनुहुन्छ अरे, तर मैले कति खोजेँ खोजेँ आन्टीलाई मात्र नभेटेको मान्छे मैले आन्टी मात्र हो।
सावित्री शाह कहाँ हुनुहुन्छ उहाँ?
तर एभ्री मेरो बुवाकोमा बाजा गजा बजाउने यताउता गर्ने, किनभने गीत त स्वर त बुवाको होला, त्यसमा बाजा बजाउनेको त्यत्तिकै महत्त्व हुन्छ। श्रद्धा घिमिरे आन्टी, अहिले म बल्ल अहिले आन्टीलाई मैले उसमा टिकटकमा भेटेँ, मैले खोजिरहेको मान्छे एउटा के पाठक हुनुहुन्थ्यो, त्यो आन्टी कता हुनुहुन्छ त्यो मैले, तर बुवाको प्रत्येक मान्छेहरू त्यहाँ एल्बममा हेरी हेरी छानी छानी खोजेर खोजिरहेको छु, तर मैले नभेटेको।
औँठी हिराको औषधि पाइएन मनको पीडाको, होइन?
मलाई अहिले अमेरिकाबाट आन्टी हाम्रो गीत गाउने के नाम पो उहाँले भनेको कुरा, रोहित हामीलाई यो लोकगीत यो यस्ता यस्ता भन्ने कुरा रोहित अहिले हामीलाई मन पर्दैन, रोहित हामी गएको केही सम्मानै पाइन्न, केही हुनै हुन्न, हामी हिन्दी गीत सुन्छौँ आजकल भन्नुहुन्छ कि आन्टीहरूले मलाई। अब अहिलेका जो वरिष्ठ छन् उनीहरू त पुरा अब यो अब भनिहाल्यो नि तपाईँले।
अहिले हेर्नु न कस्तोले खाछ गीतमा बजार, कोहीका प्रतिबन्ध लागेका छन्, कोहीले कस्ता दुई अर्थ लाग्ने शब्द लेखेका छन्।
अनि मैले भने नि, मैले जब आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, यो गीत त
यो कहिले सुन्नुभयो यो गीत तपाईँले पहिलोचोटि? कहिले? बुवाबाटै?
बुवाबाटै पनि सुने, गाउँमा सानो हुँदै नै सुने होला बुवाको।
सानो हुँदै
बुवा 50 सालमा स्कुल खोल्न जाँदा लगभग गाइसक्नुभएको थियो बुवाले।
यो गीत गाइसक्नु भएको थियो?
यो त 30को अगाडि नै गाउनुभएको होला बुवाले यो गीत। छोरीलाई किन गर्दछौ बेला पढ्ने बेला घरधन्दा झमेला।
घरधन्दा झमेला।
अस्ति प्रकाश श्यामी अङ्कलले भन्नुभयो लोकबहादुर छेत्रीलाई यसले ल्यायो भन्नुभयो। अझ ल्याउने मान्छे अझ अङ्कलले अझ किरण थापा भन्ने हुनुहुन्छ कि, बोध विक्रम थापा चिन्नुहुन्छ, समाजसेवी बोध विक्रम थापा, उहाँको छोरा किरण थापा पढाउन जाने बेलामा बर्दघाट पढाउन जाने बेला साह्रै राम्रो उ गर्ने भएको भएर बुवालाई लिएर आउनुभएको अरे उहाँले, किरण थापाले।
ए अँ
बुवाका अर्कै पनि गुरु हुनुहुन्छ। अब अहिले ठ्याक्कै छोरीलाई किन गरेर प्रचण्ड बुढाथोकी, उहाँलाई पनि मैले त बुवाका उहरू त बिर्सिनु भएन। उहाँले लेखिदिनु छोरीलाई किन गर्दछौ बेला पढ्ने बेला घरधन्दा झमेला, यो गीत आमा रुँदै गाउँ बेसी मेलेमा। अब यो अहिले एक दुईजनाले लेखिदिनुभएको छ। अब त्यति बेला किन नबोलेको, अब मरिसकेपछि अहिले 32 वर्षमा अब बल्ल त्यहाँ यसले गरेको उसले गरेको पनि अस्ति एउटा किताब लेख्नुभएको छ। मैले 6वटा किताब 7वटा किताब किनेँ उहाँको,
के लेख्नु भएको छ?
यो उहाँको हो भनेर, प्रचण्ड बुढाथोकीको भनेर।
कसको? लोकबहादुर छेत्रीको?
ठिक छ त, प्रचण्ड बुढाथोकीको भने त्यसलाई मिलाउ, त्यहाँ लेख्दा केही भएन, फरक छैन त मलाई। त्यो लेखेर त्यो एउटा कन्ट्रोभर्सी ल्याउने किन भन्ने कुरा कि मेरो। हिजोको दिनमा किन लेख्नु भएन त उहाँले? 3जनाले लेख्नुभयो थियो, एकजनाले मेरै गाउँको लेख्नु थियो, उहाँले हटाउनु भयो। अर्को अलिमिया, बुवालाई एकदम मन पराउने मान्छे अलिमिया, उहाँको उसमा यो पनि छ, फेरि अब यहाँ अर्को ऊ छ, गीत हिट भइसक्यो।
अलिमिया। त्यो लोकगीतमा चाहिँ अलिकति यो समस्या हुँदो रहेछ, यो रचना भन्दा पनि सङ्कलन भयो, यो कसले गायो उहिलेदेखि भयो, उहाँले छपक्क छोपेर ल्याउनु भयो, एउटा प्रचलन क्या लोकगीतमा। लोकगीत त कोठामा बसेर आधुनिक चलचित्रको गीत लेखा जस्तो बसेर एकदमै कथा सम्झेर लेख्ने गीत त होइन। यो त अब प्रकारान्तरले गाउँदै आएको गाउँ बेसीमा टपक्क टिपेर उहाँले मिहिनेत गरेर त्यसलाई चाहिँ फुलबुट्टा भरेर बनाउनु भयो, हामीले बुझ्यो क्या। तर खोजे त उहाँले हो नि, सङ्कलक त उहाँ हो नि, लोकबहादुर छेत्री हो नि त। गाउन त कहाँदेखि कसले गाउँदै आयो लोकगीतको यो हो कि जस्तो लाग्छ है मलाई।
यही कुरा कहिले कहिले हामी जस्तो भनिहाल्यो नि, बुवाको गीतलाई प्रिजर्भ गर्ने उसमा चाहिँ कतिले भन्नुहुन्छ अब आधुनिक गाउनेहरूले अब उद्रेको चोली आजको समाज हेरेर लेखिएको गीत त होला नि, त्यो पनि होइन र, होइन रचना भयो, तर समाजै हेरेर गरियो नि त।
त्यो त रचना भयो क्या।
कसैले उद्रेको लायो होला, के लायो होला, कथा त्यो पनि त हिजोको गीतमा आयो होला, गाईको चरण कहाँ होला मेरो मरण भन्ने गीत कसैले गायो होला, तर यति बस महिना
सुन्तलाको डालीमा बस्यो मैना, डाली भयो लचकै खस्यो भुइँमा, झऱ्यो भुइँमा,
अब त्यो पनि त यसो हेर्दा ल हेर्नु न, त्यो चरा त्यहाँ बसेर त्यो डाली लचक्कै भयो अनि बल्ल गीत आयो, अनि त्यसलाई हो अब लोकगीत भयो, त्यो लोकगीत भयो।
छमछम नाचिदेऊ निहुरेर कानमा, उहाँ यो पनि उहाँकै हो होइन?
निहुरेर हातमा रुमाल कानमा फुल हजुर हो।
यस्ता गीत।
सावित्री शाहसँग धेरै गीत चाहिँ बुवाको सावित्री शाह आन्टीसँग छ, तर आन्टीलाई भेटेको छैन।
हजुर,
अहिले गीत अब अहिले उहाँ लडिरहनु भएको छ, एउटा गीत गाइदियो भनेर भोइस अफ नेपालमा हाम्रो बिमा कुमारी दुर्गा उहाँ अब जस्तो उहाँलाई त्यस्तो हुँदो रहेछ भने उहाँले लोकबहादुर छेत्रीको गीत किन गाउनुभयो?
भीमा कुमारी दुरा हो, त्यस्तो हुन्छ स्रष्टालो, त्यस्तो हुन्छ क्या। गाउनुभयो उहाँले पनि कुन कुन चाहिँ?
गाउनुभयो उहाँले। मसँग यहाँ मैले त्यही भने नि, एउटा गीत उहाँले म्युजिक नेपालमा आएर गाउनुभयो, हाम्रो विमल राज छेत्रीले आएर गाइदिनु भयो आमा रुँदै गाउँ बेसी मेलेमा। उहाँले के भन्नुभयो पछि, ए यो गीत त मैले आएर गाएँ, मलाई त एउटा उसमा लगेर गाउन लाग्थ्यो, पैसा दिएको थियो अरे। अब पैसा दिएमा जसको पनि गीत गाइदिने, नारायण गोपालको गीत गाइदिएर हुन्छ। नारायण गोपाल हेर्नु न, हामीले इज्जत गर्न नजानेको मान्छेहरू के। मैले भने नि अरुण थापा हिजो सबैले यताउता लेख्दाखेरि बाहिर के भन्छ मलाई थाहा भएन, तर एउटा छोराछोरीलाई, हामीलाई छोराछोरीलाई मेरो बाउको बारेमा यो ऊ भन्दा त्यो मजा आउन्न नि हामीलाई त।
त्यो त सन्तानै हो नि उहाँको, तपाईँहरू जस्तै हो नि।
अनि हो त, अनि हो त,
तपाईँ रोहित छेत्री जसरी लोकबहादुर छेत्रीको सन्तान हुनुहुन्छ, उहाँले गाएका र सङ्कलन गरेका गीत त उहाँको सन्तानै हो त।
हो त, अनि हो त।
तपाईँको दाजुभाइ दिदीबहिनी नै हो त्यो गीतहरू। त्यसको लागि तपाईँ आज मरिमेटेर लागिरहनु।
मान्छे बाटोमा यो यस्ता यस्ता अराजक कुराहरू गर्छन्।
अब म कतिले लोकबहादुर छेत्रीको छोरा भन्ने पत्याउनु यहाँ। अब मैले एकजनालाई लोकबहादुर छेत्रीको छोरा हुन के गर्नुपर्छ त भन्ने मैले गाउँटोलमा त्यो बसिरहेको थिएँ।
ए त्यसो पनि छ।
साथीभाइ अब त्यो आफ्नो बुवाको नाम पनि यता साथीभाइले को चिन्नुहुन्छ भनेर भने गुल्मीको यतातिर कतातिरको नजिक नजिक स्याङ्जा यतातिरको मान्छे रहेछ, कसरी हुन्छ लोकबहादुर छेत्रीको छोरा भने। अनि साथीभाइले के गर्नुपर्छ लोकबहादुर छेत्रीको छोरा, अनि मैले सोधेँ लोकबहादुर छेत्रीको छोरा हुन के गर्नुपर्छ भनेर सोधेको, तपाईँ साइकल लिएर आउनुहुन्छ?
कारमा आउनु पर्थ्यो,
कार, अब कार
त्यही होला उहाँको, होइन हो नि?
त्यही भएर बुवाले त्यो मैले भने कवि रुन्छ आकाशमा जुन छैन भनेर, कविकी श्रीमती रुन्छ घरमा नुन छैन भनेर।
त्यो तपाईँले लेखे हो।
बुवाको डायरीमा मैले भेटेको थिएँ कि। त्यही भएर कवि चाहिँ उसलाई चाहिँ साहित्यमा लेख्नलाई उसलाई जुनै हेरेर कविता लेख्नुपर्छ। अब घरमा हामी जस्तो अब कार लिएर कहाँबाट हिँड्ने।
उहाँका रेकर्ड उन्मुख गीतहरू, रेकर्ड नभएका गीतहरू छन् तपाईँहरूसँग अहिले पनि भेटिन्छ?
यो चाहिँ मलाई सबभन्दा अहिले पछिल्लो समय अब धेरै कलाकार पनि चिन्छु, आजकल चिन्न पनि छोडेछु, चिन्दिनँ पनि, नचिन्ने राम्रो जस्तो लाग्छ।
चिने पनि नचिने जस्तो गर्न थाल्नुभयो होला।
तर मेरो अलिकति राम्रो चाहिँ सुगम पोखरेल दाईसँग अब बुवा र यो के हाम्रो के अरे सुनिल पोखरेल र बुवा त सँगै घरमा बसेर यताउता सँगै बस्नुभएको, उहाँहरूको नि आफ्नै कहानी छ।
सुनिल पोखरेल,
अङ्कल र अङ्कलसँग छ फेसबुकमा अहिले पनि बोल्छु म बेला बेलामा, अङ्कल ह्याप्पी बर्थडे भन्दा अङ्कलले बेटा भनेर यताउता भन्नुहुन्छ। सुगम दाईले अब कहिले कहिले पहिला पहिला सुगम दाईसँग भेट हुन्थ्यो हाम्रो पनि। अब त्यो भर्खर भर्खर यङ यताउता घुम्ने खाने दाई कहाँ, उहाँले भेट्दाखेरि जहिले आमाहरू हुँदै रोहित भन्ने मलाई त्यसरी चिन्नुहुन्थ्यो। दाइले भन्नुहुन्थ्यो, दाइले भनेको सुनेको मैले, रोहित बुवाको लोकबहादुर दाइको त अरू पनि गीत छ है, हेर है कहाँ कहाँ छ, आउन म एउटा दुइटा भन्नु थियो। तर अब दाइसँग भेट्ने उयो
तपाईँले त्यो कुरा गीतहरूलाई ल्याएर कम्पोज गरेर बरु अलिकति राम्रै गायकहरूलाई गाउन दिएपछि अझै उहाँको ती स्रष्टाहरू के अरे ती कृतिहरू पनि बाहिर आउँथे कि?
हेर्नु न, मैले नगर्ने पनि भनेको होइन, मुद्दा लड्दा लड्दै अहिले सबैले गीत माग्न नआएको पनि होइन। अहिले जब यो पछिल्लो फेजमा म यताउता आउँदाखेरि बल्ल मैले गीत दिने भनेको, मैले गीतलाई छन् एउटा गीत पहिला त्यति बेला पनि मलाई एकदम रिस उठ्यो, मैले कमलमान सिंहसँग एउटा गीत निकालेँ, यो माया तिम्रो थापा रुमाल पारपको बाँध बलियो भन्ने निकालेँ।
छन् है। ए फेरि त्यो गाउनुभयो है उहाँले,
मैले यसमा किन निकालेँ कमलमान सिंहसँग भन्दा पनि के आउँदो रहेछ यसको रचनाकारको नाम छैन त्यहाँ, हेर्नुहोस् है। किन मैले Rohit Chhetri presents tribute to Lokbahadur Chhetri, त्यसमा रचनाकारको मैले रचनाकार लेखेको छैन, के हुँदो रहेछ त यो गर्दाखेरि भनेर मेरो एकजना साथीले हेल्प गर्नुभयो मलाई, अनि मैले अलिकति हेल्प गरेँ, कमलमान सिंहलाई गीत गएँ।
यो गीतमा छैन?
इन्ट्रेस्ट छैन भनेपछि अब यहाँ त उहाँहरूलाई इन्ट्रेस्ट छैन, अब मैले इन्ट्रेस्ट बोकेर हिँड्नु पऱ्यो कि यहाँ त। भनेपछि यो गीत बुवाको गीत प्रिजर्भ गर्नुपर्छ, यो यसरी हो, यो मात्र होइन यो कलाकारलाई पनि मैले उ गर्नुपर्छ भनेर अब म हिँडेँ कि यो बाटो हिँडेको कारण चाहिँ यो हो कि भोलि उहाँहरूलाई पनि अलिकति आत्मज्ञान ग्लानी होला। अहिले त मलाई साथ दिने समय हो नि त, खै त मलाई साथ एकजना आउनुभएको छैन यो गीतमा। सङ्कलकहरू कतिजना गीतहरूमा सङ्कलकहरू हुनुहुन्छ उहाँ, किन नआउनुभएको मसँग?
तपाईँ झर्किहाल्नुहुन्छ अरे, थर्काइहाल्नुहुन्छ अरे, रिसाइहाल्नुहुन्छ अरे, अनि मान्छे कति झगडा गरून् भन्ने होला कि फेरि धेरैसँग झगडै परिसक्यो होइन तपाईँको?
रिस मलाई अब यहाँ झगडा गराउन ल्याउँदो रहेछन् कि फेसबुकमा। जस्तो यानी मायालाई तपाईँले कृष्ण गणेलको कुरा गर्नुभयो, उसको बहिनीलाई दिदीलाई गीत गाउन दिएर बसन्त थापा यानी मायालाई सानी माया मात्र गीत गरेर अनि त्यो गीत चाहिँ ओके सेम। अब
त्यो गीत लोकबहादुर छेत्रीकै हो,
बुवा के हो यानी माया, यानी माया हो गीतको नाम, यानी माया हो, लोकगीतमा सङ्कलन रेड नेपालमा छ, मैले त्यसको सबै दस्तावेज लय पनि सेम हो।
लय पनि त्यस्तै छ।
त्यसमा खालि अगाडिको त्यो एउटा थेगोलाई ऊ राखेर रतौली गीत बनाइदिए। रतौली गीत भन्दै त्यसपछि बमबहादुर गीत पनि चोर्न थाले, सबैको गीत चोर्न थाले यहाँ चाहिँ।
यो कसले त संरक्षण गर्ने? राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ होइन?
खै मैले यही कुरा अहिले बमबहादुर कार्की अङ्कललाई पनि मैले बारम्बार भनिरहेको छु, खै अङ्कल पनि किन डराउनुहुन्छ, अङ्कललाई पनि केही भन्दा रोहित यसले गीत चोर्यो, अङ्कल तपाईँ त्यति ठुलो ठाउँमा हुनुहुन्थ्यो त्यति बेला प्रिजर्भ गरिदियो तपाईँले हो नि त, हाकिम हुँदा त हाकिमले प्रिजर्भ गर्छ नि त होइन र? मैले त्यति बेला तपाईँले किन गर्नु भएन अङ्कल, आज तपाईँ अन्यायमा पर्नुभएको छ। म डाक्टर अस्ति आज एउटा पोस्ट पनि डाक्टर हाम्रो उहाँले बुवाको बारेमा साह्रै राम्रो लेख्नुभएछ, भण्डारी के भण्डारी टिका टिका भण्डारीले अस्ति लेख्नु कर्मचारी, उहाँसँग पनि भेट मेरो सोध्नु होला कतिचोटि म रेड नेपाल कतिचोटि गएको छु, मलाई कति अप्ठ्यारोहरू त्यहाँभित्र जाँदाखेरि कति अप्ठ्यारो परेको छ, धन्न साथीभाइ त्यो भित्र रेड नेपालमा नभएर अरू अन्य विभागमा भएको भएर ए मलाई त्यो दुईवटा पास मिलाइदिन त्यति गाह्रो छ।
टिका भण्डारी। रेड नेपालको कर्मचारी पनि हुन्।
ल हेर्नुहोस् न, पास लिन त्यति गाह्रो छ। भित्र गएर रेड नेपालमा गएर लोकबहादुर छेत्रीको छोरा भनेर सबैले मान सम्मान गर्ने, बाबु आउँदाखेरि फोन गरेर दुईवटा पास मिलाइदिने के हुन्छ भने अर्को दिन फोनै उठाइदिँदैन। अनि त्यसपछि त मैले आफ्नो साथीहरू खोज्नु पऱ्यो, धन्न साथीभाइ ठाउँ ठाउँमा छन् र यसो फोन गरेँ, धन्न मिलाइदिएँ।
अनि तपाईँले यो बुवाको लोकगीतको बारेमा लड्नुपर्छ भन्ने चाहिँ कोभिड पछि बल्ल सुरु गर्नुभयो होइन? त्योभन्दा अगाडि उहाँका गीतहरू असरल्ल र अल्पत्रै हो सबै?
सबै अल्पत्र। आमाले लड्न दिनु भएन कि मलाई, बाबु यो समय ए तँलाई यता उता गर्ला, नगर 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 नगर, मलाई न गाउँमा लड्न दिनुभयो न यहाँ लड्न दिनुभयो। बाबु हामीसँग पुग्छ। मेरो हजुरआमा मावली हजुरआमा एकदमै स्ट्रङ, पेन्सन आउने, आमा जागिरे उपदान पाएर यो घर बनाएको, दिदी पनि काम गर्ने म पनि काम गर्ने गर्दा एउटा घर बन्यो। अहिले पनि छ, घर छ, पुरानो छ, ठिक छ, हामी बस्नलाई पानी चुहिन्न, त्यो एकदम राम्रो छ।
जस त्योभन्दा अगाडि बुवा तपाईँले आफू 23-24 वर्ष हुनुभन्दा अगाडि बुवाको गीत कहाँ छन् के छन् यसको लागि लड्नुपर्छ भन्ने तपाईँको थिएन?
मैले आमाले सबै कुरा आमाले मलाई
अनि जस तपाईँले त्यो थिएन। अनि गाउँमा चाहिँ बुवाको बारेमा चाहिँ के भन्थ्यो त गाउँ टोलका मान्छेहरूले? तपाईँ अब जस्तो अहिले कलाकारको छोरो भएपछि त सानै अर्कै हुन्छ, त्यो बेलाको त्यस्तो उम्दा कलाकारको छोरो तपाईँ होइन, गाउँका मान्छेले चाहिँ बुवालाई कसरी हेर्थे, तपाईँलाई कसरी हेर्छन्?
अहिले पनि
अनि अहिले तपाईँका जो बुवाका समकालीन कलाकारहरूका छोराछोरीहरूको बेग्लै उहाँहरूको र आफै बेग्लै होला होइन? आज तपाईँको बुवा पनि जीवित हुनुहुन्थ्यो भने तपाईँ लोकबहादुर छेत्रीको छोराको हिसाबले तपाईँको पनि आज छुट्टै रहब हुन्थ्यो होला, स्टुडियो हुन्थ्यो कि विदेशमा हुनुहुन्थ्यो कि अथवा गीत सङ्गीतमै तपाईँ पनि माथि गइसक्नु भएको हुन्थ्यो कि, त्यो एउटा पाटो त तपाईँले गुमाउनु भएको छ नि त। बुवाको माया पाउनु भएन, बुवाको त्यो प्रोफेसन, बुवाको व्यवसाय पेसालाई तपाईँले त्यो अँगालेर अगाडि जाने अवस्था भएन। तपाईँले एक प्रकारले भन्ने हो भने बुवाबाट त टुरो हुनुभयो, तपाईँ यी बुवाका स्रष्टाबाट पनि टुरो भएको जस्तो लाग्यो क्या मलाई। आज बुवा हुनुहुन्थ्यो भने तपाईँ लड्न पर्थ्यो यसरी? हेर्नु त तपाईँले कति पीडा भोगिरहनु भएको छ भन्ने कुरा नि।
लड्नै पर्दैन,
नेपाली गीत सङ्गीत क्षेत्रले त त्यस्तो होनार नक्षत्र गुमायो। आज कति चाहिँ सिर्जना उहाँको सिर्जित भएर आउँथे, त्यो त एउटा त्यो ठाउँ खाली नै भयो। अर्को कुरा, छोराले हिजो माया पाएन बाउको, आज पनि ती बाउले सिर्जना गरेका कृतिका लागि लडिरहनु पर्छ। कस्तो दुर्भाग्य,
यो नेपाल हो नि त,
दुर्भाग्य हो नि सर, यो मलाई थाहा थिएन के यस्तो भइरहेछ भने।
दुर्भाग्य हो नि
मलाई त प्रकाश सायमी सरले भनेपछि बल्ल थाहा भयो।
होइन। कहिलेकाहीँ यस्तो हुन्छ। अब हुन त अहिले यहाँ बसेर काम गरिरहेको छु, अब साथीभाइलाई के पढेछु भन्दाखेरि टिटी पढेछु भन्दाखेरि ट्राभल एन्ड टुरिज्म गरेछु भन्दाखेरि ए पहाडमा चढाउने तल झार्ने पैसा लिने भन्छन्। अहिले म खुसी छु, यसमा पनि खुसी छु। अब बुवा भइदिए भएर अर्को ठाउँमा हुन्थ्यो कि भन्ने,
अथवा यही क्षेत्रमा हुनुहुन्थ्यो कि तपाईँ?
यही क्षेत्रमा पनि हुनसक्थ्यो होला, तर होइन, त्यसले पनि धेरै कुराहरू सिकाउँदो रहेछ। सङ्घर्ष त आफै गर्न पाइयो नि, पैसा त आफै आफ्नो मेहनतले कमाउनु पाइयो, कसैलाई छलेर लुटेर त खान परेको छैन। एउटा कुरा गर्व कहाँ लाग्छ भन्दाखेरि कहिले कहिले गाउँ यताउता जाँदाखेरि अब त्यति गाउँ हामी पनि नबसेको, ए कतिले हेर्न त्यो रोहितलाई लिएर आइदिएन, त्यो रोहितलाई लिएर आइदिएर म कतिमा जाँदाखेरि एकदम मान सम्मान माया गर्छन् गाउँतिर पनि।
जो बुवा
धेरै ठाउँमा म लोकबहादुर छेत्री भने अब मैले भने लोकबहादुर छेत्री भनेको छोरा पत्ताउँदै पत्ताउनन् कि नाइट त देखाएर त्यो हुन त अरूको पनि नाम होला।
चिन्नेहरू
अब त्यो फेसबुकमा बुवाको फोटो राखेपछि यताउता नत्र लोकबहादुर छेत्री गाडीमै हुनुपर्छ।
पत्याउनन् है। तपाईँले चाहिँ बुवाको आकृति चाहिँ आउँछ मुखमा?
बुवाको आकृति किन नआउने, बुवाले मलाई जहिले पनि जाँदाखेरि च्याप समात्ने, एउटा सुनौलमा हाम्रो एउटा तुरिया खोला होइन, त्यो एउटा खोला थियो ठ्याक्क पछाडिपट्टि, त्यहाँ एउटा थारू हाम्रै त्यहाँ उतापट्टि थारू हुन्थ्यो, बहुत मन पराउने, अनि सत्य समातेर लिएर जानुहुन्थ्यो। बुवाले अब अलिअलि रक्सी पिउनुहुन्थ्यो, नपिउने होइन पिउनुहुन्थ्यो, एक गिलास खाएपछि 1 रुपियाँ टक्क दिने मलाई। अनि मलाई त के हुन्थ्यो, बुवाले त अझै चार बुवाले अझै खाइदियो हुन्थ्यो, मलाई त पैसा आउने, त्यति बेला 1 रुपियाँ त धेरै थियो हाम्रो लागि त। अनि तर बुवाले त्यसरी खाएर लडेर एकदमै यताउता गर्ने मान्छे चाहिँ होइन, त्यस्तो पनि होइन। अब त्यो रमाइलो गर्ने बुवालाई
रमाइलो गर्नुहुन्थ्यो, तर उहाँका गीत चाहिँ रमाइलो गीतै छैन के, सबै सिरियस, सबै चाहिँ एकदम पीडाका वेदनाका गीत मात्रै छ है। तपाईँले कुनै त्यस्तो रमाइलो?
मैले अहिले मलाई यो रमाइलो लाग्छ बुवाको, बुङकोटे मगर्ने हामीलाई हेला नगर्ने, सुइकाइदेऊला सुइकाइदेऊला गोर्खे बगर, सुइकाइदेऊला सुइकाइदेऊला गोर्खे बगर। अहिले यसमा पनि मुद्दा लडिरहेको छु यो गीतमा पनि, बोतलको पानीले आँखा सन्काइ सानीले, अब गीत यो उहाँलाई मैले भनेको यो गीतै मिल्दैन भनेर ए पुरा ल्याएर मसँग त्यहाँ अब उहाँले नै त्यही पुलिसले उहाँले इन्सपेक्टर चिन्नु हुन त मैले पनि माथिल्लोले भने चिन्थेँ, तर त्यहाँ एउटा पिउनको अब हाकिम भयो नि, पिउनको इसारामा चल्छ नि यहाँ हेर्नुहोस्, एउटा पिउसोले मलाई त्यो अब तेरो बाउ खै भनेर सोध्ने यस्ता छन् पुलिस प्रशासन। कोभिडभन्दा अगाडि कुरा हो यो, कोभिडभन्दा अगाडिदेखि म त्यो भद्रकालीमा मेरो ऊ नगर्ने भने कस्तो होला ल भन्नुहोस् त। मैले सबै कुरा मेरो फेसबुकमा सबै कुरा हालिदिएको छु अहिलेसम्म। मैले खोज गरेर त्यसपछि मैले एभ्री ऊहरू कागजमा कागज टिपेर गएर हजुरको यानी मायालाई यानी माया त्यो आमा रुदी गाउँ बेसी मेलेमा यो गीतहरूको मैले सबै त्यहाँबाट टिपेर टपक्क टिपेर ल्याएको छु कि। मलाई कति
यसलाई नोटेसनहरू बनाएर अब
कुराहरू त रेडियो नेपालले पनि दिएन, म अथेन्टिक म ऊ हुँदा पनि मलाई दिएन रेडियो नेपालले। अब हामी जर्मन प्रविधिमा जाँदैछौँ, अब हामी यसमा जाँदैछौँ, उसमा जाँदैछौँ, यस्ता कुरा गरेर मलाई जहिले आलटाल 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 त्यहाँ मात्र कति गयो होला ल, त्यहाँको मान्छे सबै कर्मचारी चिन्छु होला।
बुवाको समकालीनहरूमा अहिले जो हुनुहुन्छ उहाँहरूसँग जानुभयो तपाईँ, उहाँहरूको जवाफ के हुन्थ्यो?
कोही कसैको जवाब त्यस्तो आयो आउँदै आएन कि। कसैको अहिले मलाई भेट्न खोज्नुहुन्छ म भेट्दिनँ, मेरो होटेल आउनु खोज्नुहुन्छ नआउनुहोस् भन्छु म त, त्यो उहाँहरू त आयो नआउँदै नआउनुहोस् भन्छु म।
भेट्न त भेट्नुहुन्छ।
अबदेखि भेट्दा पनि भेट्दिनँ, केही गर्दिनँ, आफै लडेछु त किन उहाँहरू भेट्नु पऱ्यो अब।
होइन, साथीको छोराछोरी त्यो बेलामा त्यो उमेरमै मरेको साथी नाबालक बच्चा बच्ची थिए, के होला आज कसो होला के गरे होला खाएको भोको नाङ्गो हुन्छ नि सर। म पत्रकारिता गरेर मेरो मसँग समकालीन साथीहरूको छोराछोरीलाई त हामीलाई माया लाग्छ नि त।
तपाईँलाई मेरो यस्तो गर्नुपर्छ आफ्नो साथीभाइ।
मेरो छोराछोरी पनि अरू साथीभाइले माया गर्छन् नि।
अहिलेको कलाकारितामा त्यस्तो अहिलेमा छैन। अहिले कसरी हुन्छ भाइरल हुने कसरी हुन्छ भन्ने कुरा यो हिजोको दिनमा पनि रहेछ कि, हिजोको दिनमा पनि रहेछ कि न आजको दिनमा। तपाईँले आजको दिनमा पनि कहाँ छ ल भन्नुहोस् त, कसले कसको नाम लिएको छ? आजसम्म तपाईँले यत्रो प्रोग्राम हुँदाखेरि कसैको खुट्टा ढोगेको देख्नुपर्छ कुनै कलाकारले? त्यो सम्मानित व्यक्तिको प्रकाश स्यामी अङ्कल आजदेखि यत्रो हुनुहुन्छ होइन,
उहाँले त फेसबुकमा नै लेखेको लेखै हुनुहुन्छ, बोलेको बोलेको हुनुहुन्छ।
होइन उहाँको खुट्टासम्म छोएको कसैले देख्नुभएको छ? देख्नुभएको छ? यत्र अरू निरसाहरू हुनुहुन्छ, अरू कलाकारहरू। म जहिले पनि एउटै हेर्छु कि यहाँ प्रोग्राम हुन्छ नि, अवार्ड सेरेमनी, अवार्ड यताउता हुन्छ नि, कपडाहरू चाहिँ एकदम नाङ्गो बन्नु भए पनि भयो, राम्रो भयो, राम्रो लगाउनु पऱ्यो, तर त्यो मान्छेले राम्रो लगाएपछि त्यो खुट्टा तपाईँको चरण स्पर्श कहिले देख्नुपर्छ? कुनै कलाकारमा देख्नुपर्छ तपाईँले? जुन कुरा इन्डियामा देखिन्छ, फेरि इन्डिया भन्दाखेरि यहाँ फेरि इन्डियामा त छ नि त्यो, आफूभन्दा श्रेष्ठलाई ढोग्ने, यहाँ कसले कसलाई ढोगेको देख्नुहोस् तपाईँले, ल भन्नुहोस् त। ढोग्ने भए आज नेपाल यस्तो हुन्थ्यो, एक्लै अर्को इज्जत गर्ने भए यस्तो हुन्थ्यो।
अब नि सर, जस्तो यो गीत सङ्गीतसँग सम्बन्ध राख्ने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान बन्यो, अब अध्यक्षहरू त पहिला त उहाँकै समकालीनहरू बन्नुभयो त्यहाँ, अहिले त उहाँका भन्दा धेरै पछिका जुनियरहरू बन्नुभयो होला, उहाँलाई बुझ्ने बन्नुभयो। प्रज्ञा प्रतिष्ठान छ, धेरै ठाउँहरू छन् नि, तिनीहरूले कहिले लोकबहादुर छेत्रीको बारेमा हामी यसरी उहाँको बारेमा संरक्षण गर्छौँ, उहाँका गीतहरूलाई यसरी हामी जोगाउनेतिर लाग्छौँ, हामीसँग सहकार्य गर बाबु भनेर तपाईँलाई खबर गरे कसैले?
तपाईँलाई यही प्रोग्रामबाट आज एउटा कुरा म यहीँबाट भन्दैछु, उहाँहरूले मलाई जुन सम्मान दिनुभएको थियो नि, एउटा सम्मान चाहिँ दिनुभएको थियो, साइलो दाई साइलो दाई कहाँ गयो पानी खाँदा न्याउली जुरायो भनेर सदाबहार गीत भनेर जुन एउटा प्रमाणपत्र दिनुभएको थियो 5000 सहित, त्यो आज मेरो अफिस पुतली सडकमा, यो तपाईँको यो उसमा भन्दैछु, पुतली सडकमा राखेको छु त्यो 5000 सहित त्यो सम्मानपत्र त प्लिज यही प्रोग्रामबाट भन्दैछु, उहाँसँग सम्पर्क गर्नु होला, त्यो फिर्ता लिएर जानु होला मेरोबाट, यही भन्न चाहन्छु म चाहिँ।
न्याउली जुरा किन
मलाई त्यो सम्मानै उ छैन उहाँहरूले अझ नै यो मलाई द्वेष यतिजना मान्छेलाई रहेछ, मैले राखिदिएको शालिग, मैले गरिदिएको शालिग, सबै मैले गरिदिएको भने लिएर जानुहोस्, केही गर्नु पर्दैन।
तपाईँले किन ल्याए त अनि
त्यो बुवाको कुनै उनी रहन्छ, त्यो बुवाको सम्मानले राखेको कि त्यो बाध्यताले राखेको हो भन्ने कुरा कि मलाई त बाध्यताले दिनुभएको रहेछ नि त उहाँहरूले त। म कतिचोटि गएँ नि त उहाँ उसमा राष्ट्रिय दोहोरी प्रतियोगिता, ए बुवाको नामबाट गरेको रहेछन् भनेर कतिले लेख्नुहुन्छ फेसबुकमा, त्यसबाट उद्घाटन भएको।
प्रतिष्ठा
अहिले पनि तपाईँले भन्नुभयो यस्तो यहाँबाट स्थापना भएको, त्यही भएर आमा घर बनायो भने, त्यही भएर मलाई यो चाहिँ यही प्रोग्रामबाट भनेको 5000 प्लस त्यो मैले दिन तयार छु।
आमा घर बना
त्यो न मेरो भित्तामा झुन्डिन्छ न मेरो कहीँ झुन्डिन्छ। 5000 त्यो यहीँबाट तपाईँलाई नै भनिदिन्छु सर, प्लिज तपाईँलाई कसैले सम्पर्क गर्नु भने प्लिज मेरो अफिस पुतली सडकमा छ, त्यो चाहिँ लिएर गइदिनु हुन विनम्र अनुरोध गर्छु। बाटोमा फाल्नुभन्दा फिर्तै गरिदिने मैले चाहिँ, अबदेखि सम्मान चाहिँ हामीलाई चाहिएन, फिर्ता गरिदिने।
फिर्तै गरिदिने, तपाईँको बुवालाई गरेको सम्मानै फिर्ता गरिदिने, किन अपमान भयो?
अपमान भयो त्यो त्यहीभित्र त्यही सङ्गठनले मेरो बुवाको गीत चोर्छ र त्यही सङ्गठनले मेरो बुवालाई न्याय दिन्न भने मैले त्यो राखेर के गर्ने ल भन्नुहोस् न? मैले राखेर के गर्ने त्यो? मैले घरको भित्तामा झुन्ड नलाएर मेरो अफिसमा ल्याएर हिजो भर्खर टालटुप्ला त्यो फुटे रहेछ, त्यही पनि टालटुप्ला राम्रोसँग राखिदिएको छु। अझ त्यसको फ्रेम पनि बिग्रियो भने म फ्रेम नयाँ फेरिदिन्छु, 5000 र त्यो म दिन्छु। त्यो मलाई चाहिएन सर। यही प्रोग्रामबाट म तपाईँलाई होइन जुन सम्मानको लायक राज्यबाट त अहिलेसम्म केही पनि पाइएको छैन।
राज्यले चाहिँ गर्यो कि गरेन? राज्यले खोज्यो? खोज्छ कहिले केही कृति लेख्नलाई अथवा उहाँको बारेमा जान्नलाई, उहाँको परिवारको बारेमा जान्नलाई?
अब यो अरूले खोज्ने नखोज्ने भन्दा पनि बरु
अनि सरकार, राज्य त मैले व्यक्तिगत कुरा गरेन के, राज्यले त गर्नु, संस्कृति मन्त्रालय छ यहाँ।
ए अहिलेसम्म लेख्दैन, कसैले पनि लेख्दै लेख्दैन नि। मैले भने नि
मैले त भने त उहाँ त विभूति घोषणा गर्नुपर्ने मान्छे हो।
ठिक छ होइन, बुवाको गीतलाई विभूति भोलि कतिले त अब जाँदाखेरि तेरो बुवा त यो हुनुपर्छ, तेरो बुवा त यो हुनुपर्छ। अब अहिले के अरे हाम्रो राजु परियार लोकदोहोरीका राजा, मेरो बुवालाई चाहिएन त्यो। मेरो बुवाको कृति मात्र राम्रोसँग भयो भने मलाई कुनै पनि बुवालाई केही गरिदिनु पर्दैन।
तपाईँसँग अहिले पछिल्लो चरण भेट भइराख्ने कलाकार गायक चाहिँ को हुनुहुन्छ? वरिष्ठ गायक गायिकाहरूमा, बुवाका साथीहरूमा निरन्तर निरन्तर उहाँहरूले पनि माया गर्ने र यहाँको पनि माया रहने,
कहिलेकाहीँ कुरा हुने चाहिँ म बुवाको साथी उसँग चाहिँ बोल्छु बेला बेलामा, कृष्ण सुधार ढुङ्गाना अङ्कलसँग बोल्छु, किनभने बिरामी हुनुहुन्छ।
उहाँ आफै बिरामी हुनुहुन्छ।
अब मैले अब त्यही त, अब उहाँलाई अहिले यही प्रतिष्ठानले यताउता गरेका होलान्, अरू अरू पनि भेट्छु, भेट्न चाहिँ भेट्न मन लाग्छ। बाबु तिमीले किन गरेको, बाबु सर हो यताउता हो भनेपछि अनि त्यो गलतलाई गलत भन्न नसक्ने कस्तो कलाकार हो? समकालीनले समकालीनलाई पनि त भन्नु भने तपाईँहरू म साथी भयो भने तपाईँको गलत कामलाई मैले त गलत भन्नु पऱ्यो नि त, होइन र? म गलत हुँदा पनि तपाईँले सही भन्नुहुन्छ मलाई, म गलत हुँदा तपाईँले सही भन्नुहुन्छ मलाई। त्यही भएर मलाई यो कोहीसित पनि भेट्नै मन छैन आजकल।
सुन्नुहुन्छ बुवाको गीत आजभोलि?
म आजकल त प्रायः नै एक लट त अझ अहिले त झन् प्रकाश श्याम अङ्कलले अस्तिको प्रोग्राम तपाईँको चुरो कुरामा गरेको त्यो प्रोग्राम जहिले पनि सुन्छु। अब बुवालाई त्यो मैले पनि सुनेको कथा हो। अझ त्यो नारायण गोपाल अङ्कल,
अझ मैले उहाँको स्पेसल कुरा त उहाँसँग गर्न पाएको छैन, एउटा अङ्क पुरैमा लोकबहादुर छेत्री स्पेसल गर्दैछु उहाँसँग।
अब मलाई त्यो सुन्न मन लाग्छ। अङ्कल लेखिदिएको त्यो एउटा तपाईँले जुन पढ्नुभयो त्यो एउटा जहिले पनि पढिरहेको छु। अहिले हाम्रो डक्टर टिका भण्डारीले लेखेको कति राम्रोसित लेखिदिनु भएको रहेछ, त्यो हाम्रो लागि त त्यही हो अवार्ड। त्यो अवार्डभन्दा त मलाई यो अवार्ड ठिक छ त। म यो टाँस्ने भनेको छु।
आहा,
म मेरो बुवाको जुन चाहिँ अगाडि प्रकाश श्यामी अङ्कलको टाँसिन्छ, अर्को टिका भण्डारीको टाँसिन्छ। म यो मेरो लागि अवार्ड नै यही हो। हामीलाई त्यो अवार्ड दिएर मलाई त्यो अवार्डै फिर्ता गर्छु भने म त्यही भएर भनेको, हामीलाई त्यो अवार्डै काम छैन कि।
कहिलेकाहीँ सपनामा भेट हुन्छ बुवासँग?
सायद उहाँसँग धेरै एकदमै नभएको भएर हुन्न होला, तर आमा हजुरआमा नभएको भएर मलाई सबभन्दा माया चाहिँ हजुरआमाको लाग्छ। हजुरआमा आउनुहुन्छ अहिले।
सपनामा बुवाको गीत सुन्नु पऱ्यो भने सबैभन्दा धेरै कुन गीत सुन्नुहुन्छ?
ऐसेलु काफलको सुन्छु।
रेडियोमा पनि रेडियोले समेत अन्याय गर्यो भन्नुहुन्थ्यो कि प्रकाश सायमीले, बजाउँदै नबजाइदिने गीत उहाँका गीतहरू।
अब कहिले कहिले अब दिउँसभरि त रेडियो सुनेर बस्ने पनि कुरा हुन्न हुनु चाहिँ
होइन, अहिले त मान्छे रेडियो सुन्दैन।
अहिले त होइन। त्यसपछि बुवा बितेपछि मैले पनि लगभग बुवा बितेपछि हामी त्यो जमाना त रेडियोकै थियो, मैले पनि सुनिनँ, बुवाको चर्चै सुनिनँ कि। चर्चा सुनेको त अहिले बल्ल त हो।
यस्तो रहेछ, मान्छे कुनै कुरामा बढी अब्बल हुनु पनि त्यो दुर्भाग्य हुँदो रहेछ जस्तो लाग्यो कि मलाई। उहाँको धेरै चाहिँ भएपछि धेरै ठाउँबाट उहाँ घेराबन्दीमा पर्नुभयो, कतिपयले उहाँको सफलतामा आफ्नो असफलता देखेर पनि होला होइन। अब कतिपय यो त क्षेत्रै यस्तो छ नि त।
अब यहाँ कस्तो छ, एकजनाले हिजो चोक्टा खाने आगी बुढी झोले झोलमा डुबी भनेर भन्दाखेरि बुवाले कालो कोटबाट आफूले सङ्कलन गरेको ला गीत गा भनेर तिनवटा गीत यसरी दिँदाखेरि एउटा फेसबुकमा स्ट्याटस आएको थियो कि, तर त्यो गायकको नाम हजुरलाई भन्दिनँ म। ला गीत गा भने चाहिँ उहाँ सुपरहिट हुनुभएछ
त्यो बेला।
त्यो बेला। छोइला खाँदै त्यो दाइसँग छोइला खाँदै त्यो मैले पनि पढेँ। त्यो दाइले भनेर बुवालाई चिन्ने मान्छे एकजना आउनु रहेछ फेसबुकमा।
उहाँले लेख्नु भएको
अनि दाइ मलाई त यस्तो भन्छन् नि, म गयो भने त मेरो त उनी जान्छ भने चाहिँ बुवाले यही हजुरको यही के भन्छ यसलाई अनामनगरमा यहाँ छोइला ऊ चिउरा खाँदै हुनुहुन्थ्यो अरे।
प्रणाम
अनि तिनवटा गीत सर्लक्क अब दाइ बुवाको दारी यसो ल तिनवटा गीत गाउँ। उहाँले अहिले पनि भन्नुहुन्न गीत, यो गीत लोकबहादुर छेत्रीको सङ्कलन पनि छैन, हेर्नुहोस् है यस्तो छ।
उहाँको तेरै सङ्कलन राखेर गा भनेर गाउनु भएछ, हिट पनि हुनुभयो, हुनुहुन्छ होला आज पनि। तर उहाँले कहिले पनि लोकबहादुर छेत्रीलाई जस्तो लास्ट टाइम होला परेको बेला मैले यो गराउँदै नगराउनुहोस् केही पनि, यति सम्मान भए पुग्यो हामीलाई भनेर मैले त पर्दैन। आजकल बोल्ने मैले भने नि, म कसैको फोन आयो बोलाउनु भयो म आउन्न, राजाले बोलाउनु नजाने देशमा म किन जान्छु, तपाईँले बोलाउँदा किन आउँछु म? मन मरेपछि मऱ्यो मऱ्यो सक्यो। मन नमर्दै 32 वर्षपछि जो मान्छेले गरे 32 वर्षपछि त्यसको बायोग्राफी बनाउँछु, त्यसको बल्ल आर्टिकल लेख्छु भन्ने मान्छेसँग बल्ल 32-33 वर्षमा लेखिन्छ। तपाईँले तपाईँको साथीको बारेमा मरिसकेपछि 32 वर्षमा तपाईँले लेख्नुहुन्छ। तपाईँले बल्ल एउटा केही बनाउनुहुन्छ, आफू एकदम एउटा ठुलो पोस्टमा गएपछि बल्ल बनाउनुहुन्छ। तपाईँले गरेको मान्छेलाई त एउटा त उता राख्नुपर्छ नि। मलाई पनि कतिले गर्दै होलान्, आज पनि सम्झिनु मन लाग्छ, यत्रो टुरिज्ममा बसेँ, मलाई जापानको इको आइजवाले मलाई गयो ल रोहित भनेर जापान घुमाइदिनु भयो, मलाई कति पैसा दिनुभयो, त्यो त मैले एप्रिसिएट गर्नु पऱ्यो नि। त्यो त मैले त्यति पनि भन्न नसक्ने उहाँको बारेमा, त्यो एउटा विदेशीको बारेमा मैले भन्न नसक्ने, मलाई गरिदिनु भएको त उहाँले गरेको कुरालाई त तपाईँले झन् ऊ साथ गर्न भन्नु परेन। यो नेपालमा भनिन्न।
अब अन्तिममा यहाँलाई मैले कहीँ कतै यति कठोर मान्छे हुनुहुन्छ जस्तो लाग्छ क्या उहाँ, त्यही पनि तपाईँ काहीँ काहीँ चाहिँ बुवालाई सम्झिँदा कति ठाउँमा भावुक हुनुभएको छ, हाँस्ने प्रयास गर्दा गर्दै पनि मान्छे मानवीय मन हो, कठोर बुवाप्रति होइन, कठोर यो समाजप्रति हुनुभएको छ र उहाँका समकालीनहरूप्रति हुनुभएको छ, गीत चोर्नेहरूप्रति हुनुभएको छ। त्यो स्वाभाविक हो। त्यो ठाउँमा म हुन्थेँ भने म पनि त्यही हुन्थेँ होला। लोकबहादुर छेत्रीको छोरा भएर जन्मिनु यहाँको लागि के वरदान? यद्यपि बुवाको माया पाउनु भएन, तर यो देशको यो लोकसङ्गीत पारखीहरूको केही मुठीभरका गायक गायिकाको पाउनु भएको छैन होला, तर लोकसङ्गीत पारखीहरूले त लोकबहादुर छेत्रीलाई मुटुको देब्रे कुनामा राखेका छन् नि।
एउटा त त्यो चाहिँ एकदम मैले भनिहालेँ नि, त्यो गायकहरूबाट नपाए पनि यो समाजबाट कहिले कहिले कहीँ जान्छु, कुनै बिजनेस यताउता लिन जाँदाखेरि कसको छोरा भन्ने हुन्छ। अब त्यही मास्टर्स पढ्दाखेरि अब त्यत्रोले इन्टरभ्यू अगाडि एमएचएममा उसले त्यो फर्स्ट ब्याच भएर पढ्न पाउँदा इन्टरभ्यू लिनु, अस्ति पनि एउटा अङ्कल प्रकाश सामी अङ्कलको उसमा लेखेको थिएँ, अङ्कल म यसरी सेलेक्टेड भएको थिएँ भने अब जस्तो कर्ण शाक्यहरूले मेरो इन्टरभ्यू लिनु थियो, कसको छोरा भनेर, म यस्तो यस्तो फलानाको छोरा, कुनै अरू कुरा सोध्दिनँ, ल गीत गा भन्नुभयो, एउटा एकजनाले एउटा एउटा तिनवटा गीत गाएर, अनि किन त गीत गाउनु भने सर म यो मास्टर्स सकिसकेपछि गीत गाउँछु नि सर, के भयो त अहिले त म पढ्न छ, म पहिला पढ्छु त्यसपछि गाउँछु भनेर गरेको, ल भनेर एपिसोड नाम निस्क्यो कि पढ्नु पाएँ। एउटा त्यहाँ चाहिँ एउटा बुवाको वरदान हो नि, त्यो वरदान हो।
वरदान हो नि त्यो,
म त एउटा खालि बुवाको लागि मैले जे होस् समाजको यताउता जाँदा लोकबहादुर छेत्रीको छोरा भन्दा त्यो चाहिँ एकदम पाएको छु, त्यो चाहिँ मैले नै त्यो घमण्डको साथ भन्नुपर्छ, त्यो पाएको छु, त्यो पाउँछु नै।
माया पाउनु भएन। हस्, यहाँसँग भेट हुनु मेरो लागि पनि वरदान भयो।
हस्,
मैले भनिहालेँ, म आफू पनि गीत यसो गाउने, गाउँदा धेरैजसो म चलाउँदा बाटोमा पनि मैले आदरणीय लोकबहादुर छेत्रीकै गीत चाहिँ म गुनगुनाउँछु, बडो आइरहेको छ मुखमा, यसो एक्लै हुँदा पनि गुनगुनाउने उहाँकै गीतहरू प्राय बडो मजा लाग्छ, बडो आनन्द लाग्छ। उहाँको त्यो स्वर मात्रै होइन, शब्द, त्यसपछि त्यो गीतको लयहरू सबै त्यो काहीँ खोट लाउने ठाउँ छैन।
तपाईँले प्रत्येक गीतमा प्रत्येक स्वर पाउनुहुन्छ, प्रत्येक गीतमा प्रत्येक स्वर मैले।
त्यस्ता व्यक्तित्वको एकदम एकदम काहीँ कतै त्यो अलिनो पनि छैन, कतै चर्को पनि छैन, कतै केही पनि छैन, नुन नलागेको पनि होइन, सारा सब ठिकठाक थियो। तर उहाँलाई दैवले बढी माया गर्यो, भगवान्ले बढी माया गर्यो। भगवान्लाई पनि त्यस्ता मान्छे आवश्यकता पर्दो रहेछ, मान्छेका लागि मानवका लागि छोडिदिनु भएन, अल्पायुमै लिएर जानुभयो। तपाईँ हामी सबैको दुर्भाग्य हो। जति गीत सुनियो औँठी हिराको पछाडि उहाँको गीत सुन्न पाइएन। म आज पनि युट्युबमा मैले सर्च गर्ने सबैभन्दा बढी लोकबहादुर छेत्री नै हुनुहुन्छ। मलाई थाहा थिएन जीवनमा मैले लोकबहादुर छेत्रीको छोरासँग यसरी अन्तर्वार्ता गर्न पाउला भन्ने मैले सोचे पनि सपनामा पनि थिएन, कहिले पनि थिएन। प्रकाश सायमीले जुन यो वातावरण निर्माण गरिदिनु भयो, अब म निरन्तर यहाँसँग संवादमै रहनेछु, फेरि फेरि पनि म यहाँसँग जोडिनेछु, उस्तै परे ककनी नै आउनेछु, होइन। आज जुन अन्तरङ्ग कुराकानी है, मलाई अन्तर्वार्ता जस्तो पनि लागिरहेको छैन, यस्तो मैले आनन्दको फिल गरेँ। तर कतिपय ठाउँमा भावुक हुने ठाउँहरू पनि भए, धेरै कुरा जान्ने मौका पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि कहीँ कतै यहाँलाई चोट पुऱ्याएछु, बुवाका बारेमा सोधेका कुराले त्यो पाप्रा बसिसकेका घाउ फेरि कोट्याउने मैले चेष्टा गरेर रहेछु भने त्यसलाई अन्यथा नलिदिनु होला। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.